लेखा छ के छ?
ठुलै स्वर चाहिन्छ कि त्यहाँ मसिनै स्वरले बोले नि
होइन, त्यहाँ जति स्वर छ त्यत्रै बोले हुन्छ।
ल हुने भयो। हल्का त चाहिँ ल्याउनु पऱ्यो नि।
त रामदाईलाई सोचेर तल
संस्थाको मधुबन बचत तथा ऋण सहकारी संस्थाको नवनिर्वाचित अध्यक्ष सचिवज्यू, उहाँ शिक्षण पेसामा पनि हुनुहुन्छ, उहाँ क्याम्पसमा पनि पढाउनुहुन्छ, एकदम जल्दो बल्दो युवा व्यक्तित्व हुनुहुन्छ, अहिलेको जेनजी समूहकै भए पनि हुन्छ। र उहाँले पनि यो सहकारी यो भ्रमणको बारेमा आफ्नो मन्तव्य राख्नुहुन्छ है। मैले यो माइक हस्तान्तरण गरेँ सचिवज्यूको लागि।
नमस्कार। आज हामी मधुबन बचत तथा ऋण सहकारी संस्थाका पदाधिकारी, लेखा समिति, सल्लाहकार लगायतका महत्त्वपूर्ण यो व्यक्तित्वहरूको चाहिँ भ्रमण हुन गइरहेको छ। हाम्रो उद्देश्य भनेको दोलखा जिल्लामा रहेको संस्था 56 साल केही 55-56 सालदेखि नै संस्था स्थापना भएदेखि नै यसले चाहिँ राष्ट्रिय स्तरमा एउटा बनाएको छ र सहकारीता कसरी लानुपर्छ, यहाँ चाहिँ बचतकर्ताहरूको बचत कसरी जानुपर्छ भनेर बनाउने उद्यम बनाउनको लागि चाहिँ कार्य गरेको थियो र हामीले पनि यो सहकारी अन्तर्गत त्यहाँ भएका विभिन्न कुराहरूलाई लिएर र सहकारीहरूमा पनि जुन सहकारीको सिद्धान्त अनुसार सहकारीको कुरा गर्नुपर्छ र त्यसलाई हामी पूर्ण रूपमा चाहिँ पालना गर्नेछौँ र सिकेका कुराहरूलाई हामीले हाम्रा सदस्यहरूलाई उद्यमीको लागि लगानी गर्ने वातावरण निर्माण गर्नेछौँ, बचतलाई र आज हामीलाई यो सम्पूर्ण अवसर जुटाउनको लागि सबैलाई सहभागिता गराउनु भएकोमा हामी सबैमा आभार प्रकट गर्दछौँ र आज आफ्ना सबै कुराहरूको समीक्षासहित प्रतिवेदन प्रस्तुत गर्नेछौँ।
स्वतन्त्रता
काभ्रेको घुम्नु हो यो।
वनदेव भन्ने ठाउँ चाहिँ यो हो। वनदेव।
अर्थमन्त्री पौडेलले आफ्नो
यही हाल्ने हो।
ओहो ल राम्रो कुरा हो।
भेट गर।
ल ओर्लौँ।
मन्दिर 51 सालदेखि भएर आयो।
लिपिबाट अगाडि लाग्यौँ।
अगाडि लाग्यो। यो विशेष सिलसिलामा सीमागत गतिविधि लगायत विषयमा हाम्रो संस्थाको उपाध्यक्षज्यू, जो यो संस्था स्थापनादेखि नै संस्थाको प्राण नै उहाँ हो, यसलाई जोगाउने, यसलाई चाहिँ अगाडि लिएर जानमा उहाँको सबैभन्दा ठुलो योगदान छ। यो योगदान वित्तीय योगदान भए पनि संस्था अरू गर्ने ठाउँको गर्ने अहिले चाहिँ वर्तमान विषयमा उहाँको ठुलो योगदान छ। यहाँ राजु सर पनि आउनु भएको छ, उहाँको श्रीमान संस्थाको सेयर सदस्य पनि हुनुहुन्छ, उहाँ पेसाले इन्जिनियर पनि हुनुहुन्छ, एउटा ठुलो ठेकेदार पनि हुनुहुन्छ। उहाँले पनि सल्लाह राख्ने सदस्यहरूको सेयर सदस्यको सल्लाह चाहिँ राख्नु उहाँको विशेष छ। अब म उपाध्यक्षज्यूलाई र अनि त्यसपछि राजु सरले छोटो राख्नुहुन्छ। म सुनिता म्याडमलाई यो माइक्रोफोन हस्तान्तरण गरेँ। अब आयो है, अब आयो।
धन्यवाद। म यो संस्थाको उपाध्यक्ष सरले भन्नुभयो, त्यति ठुलो योगदान त सरकै छ। सरले नै हामीलाई सल्लाह दिएर अहिले सल्लाहकार हुनुहुन्छ। उहाँले हामीलाई समेटेर धेरै ठाउँको मान्छेहरूलाई समेटेर यो संस्थालाई अगाडि बढाउनमा निष्क्रिय रूपमा रहेको संस्था, जसलाई हामी 4 वर्ष, विगत 4 वर्षदेखि निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। संस्था सानो छ, सदस्य थोरै छ, तैपनि हाम्रो संस्था चाहिँ एकदम सार्थकसँग चलिरहेको छ। अहिलेको माहौलमा पनि हामीले 12% चाहिँ सेयरको लाभांश दिन सक्षम भइरहेका छौँ। यसै सन्दर्भमा हामीले अघिल्लो कार्यकालदेखि नै एउटा अध्ययन अवलोकन भ्रमण गरौँ न भन्ने प्रस्ताव राख्दै आएका थियौँ। त्यो चाहिँ कहिले कसलाई नमिल्ने, कहिले के नमिल्ने भएर सम्भव हुन सकेको थिएन। यसपालि चाहिँ मलाई नै संयोजक बनाएर सरहरूले ल गर्नु पर्यो भनेर चाहिँ यो जिम्मेवारी दिनुभएको थियो। दुई चारचोटि नै यसलाई पर सार्दै सार्दै आज सफल भएको छ। यात्रा एकदम रमाइलो भइरहेछ। मुख्य चाहिँ हाम्रो उद्देश्य नै अध्ययन अवलोकन हो। हामीले आफ्नो संस्थामा भएका राम्रा कुराहरू त्यहाँ दिने र त्यहाँ भएका राम्रा कुराहरू लिने उद्देश्यले हाम्रो सचिवज्यू जो शिक्षण पेसामै हुनुहुन्छ, उहाँकै संयोजकत्वमा उहाँ एउटा सहकारीको अध्ययन अवलोकन पनि गर्ने भोलि गर्ने तयारीमा छ। त्यो संस्थाबाट हामीले केही न केही सिक्छौँ। जीवन एक जस्तै एउटा निरन्तर केही ज्ञान पनि केही न केही यस भ्रमणबाट केही नौलो कुरा सिकेर आफ्नो संस्थामा ल्याएर लागू गर्न सक्षम हुन्छ भन्ने लागिरहेको छ। त्यसको लागि सबै सहकारीज्यूहरू।
अब चाहिँ मौकामा राजु सरलाई पनि यसो छोटो
हो।
केही भन्नुहुन्छ?
राजु सरले बोल्नुहुन्छ, यसो छोटो
हेमन्त म्यामलाई दिनु ल, भएन रे, नबोल्ने रे।
हो र? राजु सर नबोल्ने रे?
अनि हेमन्त म्याम पछाडि अनि थप कुरा आउँछ यहाँ भान्जी नै आउनु भएको होइन, आउनु अझ भान्जीको बाटो
होइन, यो होइन, त्यही भन्नु
नयाँ
अहिले त नजिकै रहेछ।
यो त खोलाको सबै छ।
अनि यो त खासै नै भएछ, मैले त दोहोरी नै कति पनि लागेन।
होइन, यसलाई बाटो बढाउने भनेर भनेको छ, तर यो चाहिँ सरकारी जग्गा हो सर, ऐलानी जग्गा अब जान्छ
जान्छ है।
यो चाहिँ सम्भावना कस्तो छ भने बाटो पुग्दैन।
होइन, अब यो बिन सरलाई थाहा हुन्छ कि ऐलानी जग्गा र सरकारी जग्गामा के फरक छ?
ऐलानी जग्गा भनेको सरकारले छोडेको, सरकारले अध रूपमा छोडेको डिमार्केसनभन्दा भित्रको जग्गा छ, डिमार्केसनभन्दा बाहिरको जग्गा भनेको वन सिमानाको जग्गा भयो। डिमार्केसनको ढुङ्गा छन् सर, वनले नै राखेको ढुङ्गा छ सर। यो सरकारले सुन्न, सरकारले पनि छोडेको, व्यक्तिले पुर्जा पाएर भौचलन गरेको तर पूर्जा नपाएको। मेरो 2 रोपनी जग्गा छ लाल पूर्जा भएको, अनि अरू चाहिँ त्यहाँ सँगै जोडिएको जग्गा चाहिँ ऐलानी जग्गा।
ऐलानी भने चाहिँ के हो?
त्यसको ऐलानी पुरै असम्भव छ, किनभने 70 लाख भूमिविहीन, सही कुरा सुटिङमा गिर्यो फरक कुरा।
अब अहिले
जस्तो हाम्रै टपलमा तपाईँ हेर्छु म 200 सिट काङ्ग्रेसले 5 भोट ल्याएको।
हो।
सिन्धुपाल्चोक दसैँमा छ पुरानो बजार हो नि सर, सिन्धुपाल्चोकको सबैभन्दा
खाने मान्छे खराब हो भन्दा हुन्छ, अल्कोहल नखाने मान्छे अहिलेसम्म यो विश्वमा एउटा पनि मन्त्री छैन, एउटा पनि मन्त्री।
सर। गाई नखाने मान्छे यहाँ
यो चाहिँ मोडे
हजुरहरू बसेको ठाउँ पनि त मैले पहिला देखेको देखाएर आएँ नि त मैले। ग्लोबल ब्याङ्क आफ्नै कामले आएको।
यो
अर्जुन त
सेटमा छुट्याइ
सिन्धुपाल्चोक जिल्लामा चाहिँ सबैजना जम्मा गरेर फोटो खिचाउनु सर।
भिडियो, उहाँ भिडियो छ नि त।
दर्शकवृन्द नमस्कार। अहिले हामी यो मुडेमा आइपुगेको छौँ। मुडेको यो अति नै रमाइलो दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ, हेर्न सक्नुहुनेछ। यति आनन्द छ, यति रमणीय छ। प्रकृतिको काखमा छौँ अहिले हामी। यहाँ आन्तरिक पर्यटकहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो मुडेबाट हामी यो सिन्धुपाल्चोक र दोलखाको साँधमा आइपुगेको छौँ। यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। मिठो छ नि खाना?
बाबु यहाँ भाइ यहाँ दाल दिनु त एउटा। यो बाख्रा चराउन आएको भेडा थियो त्यो छैन। उनीहरू छैन सर, हाम्रो ढुङ्गाका मान्छेलाई पाखाहरू सबै हेरिरहेको छ, खास दर्शन गर्न आएका नि त उनीहरू त होइन, उता जाने भन्दा उता गयो। अब हामी दर्शन गर्न चाहिँ आएको मेन हाम्रो त अध्ययन पनि हो नि, होइन मुकुन्द सर? हाम्रो त अध्ययन हो।
आलु होला आलु एउटा चाहिँ
एउटा थुम्की
थुम्कीको
ल हेर्नुहोस् त पारी ल सर, एउटा अर्को चाहिँ सरकारी
अब त्यो बेलासम्म भने अब केही हुन्छ, फेरि अर्को एउटा आउँछ, अब केही हुन्छ,
काबिन छ। अनि
अब केही हुँदैन। यो 2 वर्ष अहिलेसम्मका सबै पदाधिकारी अहिले उद्देश्य त्यही हो, पदाधिकारी
सञ्चालक भन्दा नि पदाधिकारी चाहिँ दुई ठाउँ पर्नु
होइन, सञ्चालक हो, सञ्चालक समिति नै हो, पदाधिकारी सञ्चालक सबै हो, लेखा समिति सबै हो।
अहिले हामी प्रहरी भेट कालापानी सैलुङ गाउँपालिका 8 दोलखामा आइपुगेका छौँ। सैलुङ जाने क्रममा यो सैलुङको बेस क्याम्पमै हो, यहाँबाट माथितिर गाडी जाँदैन। अब यहाँबाट हामी हिँड्छौँ। यहाँ धेरै आन्तरिक पर्यटकहरू आएको छ, हामी देख्न सक्दछौँ। यहाँबाट सबै अब हिँडेर जाने हो। हिँडेर जानको लागि सबै रेडी हुन्छ, गाडीहरू यहीँ रोकिन्छ। यो ठाउँसम्म आउनुको लागि हामी लोकल गाडी, रिजर्भ गाडी र अन्य गाडीहरू पनि लिएर आउन सक्दछौँ। र अब हामी यहाँबाट चाहिँ अगाडि हिँडेर जानेछौँ।
फेरि उतातिर माथितिर
यहाँबाट यसो गर्नु। मेरो फोनमा
त्यसले पत्थरी हराउँछ सर।
हो।
पत्थरी पाइल्स हराउँछ त्यसले।
ए अब चाहिँ सैलुङ आइपुगे जस्तो छ ल।
आउनु ल अब सैलुङ आयो।
ल परमेश्वरी डाँफे ढुङ्गा, डाँफे जस्तै रहेछ यो ढुङ्गा, त्यही भएर यसको नाम डाँफे ढुङ्गा। ल
सेलानी कति भने
सयौँ डाँडा, थुम्काहरूको डाँडा सैलुङ डाँडा आइपुगेको छौँ अहिले हामी। तपाईँहरूले देख्न सक्नुहुन्छ, पर देख्नुहुन्छ डाँडामा त्रिशुल र घन्टा भएको डाँडामा अति रमणीय थुम्काहरू छ। हामी हेर्दैछौँ, तपाईँहरूलाई सैलुङको दर्शन गराउनेछौँ, हेर्दै गर्नुहोला। हामी अहिले सैलुङ आइपुगेको छौँ। सैलुङका थुम्काहरू तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ हामी मन्दिरमा जाँदैछौँ। कुहिरोले पनि हामीलाई स्वागत गरिरहेको छ। प्रकृतिको अनुपम यो सैलुङका सय थुम्काहरूको डाँडा तपाईँहरूलाई देखाइरहेका छौँ। ल हेर्नुहोस्, आन्तरिक पर्यटकहरूको बाक्लो उपस्थिति रहेको छ। हामी देख्न सक्दछौँ कति रमणीय छ। छिनछिनमा कुहिरोले छोपिरहेको छ, छिनछिनमा सफा देखिन्छ। ल हेर्नुहोस् कति रमाइलो छ यो दृश्य। जय शम्भु कैलाशपति। ओ my God, यही होला स्वर्गीय आनन्द भनेको। ल
मैले घुमेँ कि
इलाम बजार छोपिँदा भन्थ्यो, यहाँ त सैलुङको डाँडै छोप्यो कुहिरोले।
हो नि, त्यसरी बिर्सिन्थ्यो। अब हाम्रो टाइम मिलेन, प्रकृतिले अन्त पनि यस्तै भएको त्यसलाई।
मजा आएको छ।
मजा छ। केटाकेटीको घरको
ओ हामीले के अरे ल त्यसलाई के भन्छ,
बलले
हाम्रो केटो त आएर गयो।
गेमकी लप डाल के भन्छ, के भन्छ?
काङ्ग्रेसको बल बनाएर।
आयो।
किन फेरि
असिनाले पो स्वागत गर्यो त।
म के ठुलो त्यो त असिनै पर्छ। कति लागेछ, भित्र लागेछ। लैजा नि, लैजा नि, अङ्कलहरू पनि भिज्यो।
बग्न पानी परिरहेको छ नि। असिनाले राम्रै स्वागत पो गर्यो त नि। डह्रो पऱ्यो नि असिना पानी। ल हेर यहाँ भल
होइन चाहिँ मसिनै आएर बच्चियो, ठुला चाहिँ आइदिएको भए त त्यहीँ छाता पर्छ।
असिना पानीले चुटेर झन्डै मारेको। अन्त त हामी यो सैलुङ्गे डाँडामा आइपुगेको छौँ। सैलुङ्गेश्वर महादेवले सबैको रक्षा गरून्। दर्शकवृन्द, अलिकति स्यास्या भइरहेको छ। हामी तपाईँहरूलाई यो सैलुङ्गेश्वरको डाँडाबाट यो दृश्य देखाइरहेको छु। यद्यपि यो कुहिरो हुस्सुले गर्दाखेरि केही देखिरहेको छैन, तर पनि यहाँको वस्तुस्थिति कस्तो छ भनेर हामी तपाईँहरूलाई देखाइरहेका छौँ। ल हेर्नुहोस्। हौ, यहाँ चाहिँ एउटा सिस्टम साह्रै राम्रो रहेछ। दुर्खा किन्यो भने चिया फ्री, तर चिया मात्रै खाएर दुर्खा नकिने नि हुने रहेछ। दुर्खा चाहिँ यसरी यता काटेर
पैसा हुने किन्छ पनि, पैसा नहुँदा बडा कोही त।
चिया मात्रै खाए पनि फ्री हो। यो चाहिँ धर्म एकदमै राम्रो गर्नुभएको रहेछ।
यस्ता यत्रो टाढा सामान
ल हामी अहिले सैलुङ्गे डाँडामा आइपुगिसकेका छौँ। हामी यतापट्टि देख्न सक्छौँ हिउँ परेर सेतामै भएको छ भने अहिले उग्रिएको छ, यता घाम लागिरहेको छ, यता कालो बादल मडारिएको छ भने सयौँ थुङ्गाको डाँडा हामी देखिरहेको छौँ। यो टावरमा चढ्दैछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अति रमणीय स्थल छ, हावा पनि लागिरहेको छ सैलुङ्गे डाँडामा। यहाँबाट ओ कति आनन्द छ, एकदम रमाइलो महसुस भइरहेको छ। तपाईँहरू अहिले यो सैलुङको टावरबाट यो दृश्य देखिरहनु भएको छ र यतापट्टि एकदमै कुहिरो लागिरहेको छ, पानी परिरहेको छ भने यतापट्टि कालो बादल छ, घाम पनि छ भने यतापट्टि घाम लागिरहेको छ, कालो बादल छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यति रमाइलो ठाउँ छ। सैलुङको डाँडामा आइसकेपछि प्रकृतिसँग नजिक भएर प्रकृतिसँग रम्नुको मजै भिन्नै छ। हेर्न सक्नुहुनेछ। ओ my God, what a pleasure ठाउँ, कति रमाइलो छ।
आन्तरिक पर्यटकहरू रमाइरहेका पनि छन्, नाचिरहेका छन्।
हाम्रो सागर सरको
ओ my God,
video call गरिदिएको म्याम जस्तो हुनुहुन्छ।
चट्याङ पर्दैछ, मालाक मिलिक गऱ्यो। यहाँ चाहिँ तपाईँहरूले 20 रुपियाँको टिकट लिन सक्नुहुन्छ। यसरी 20 रुपियाँको टिकट लिएपछि यो टावरमा गएर यहाँको रमणीय प्राकृतिक दृश्यहरू हेर्नको लागि चाहिँ एकदमै रमाइलो छ। यो टिकट 20 रुपियाँ, यो चाहिँ यहीँको लागि, यो
चारजना है, होइन?
राम्रो गर्नको लागि, यो ठाउँ बनाउनुको लागि हो।
चारजना है, चारजना।
दर्शकवृन्द, अहिले हामी सैलुङ्गेश्वर महादेव स्थानमा आएको छौँ। सैलुङमा तपाईँ घुम्न आउनुहुन्छ भने सैलुङ्गेश्वर महादेवमा आउनुहोला एकचोटि। यो बजाउन हामीलाई आउँदैन। ओहो ल, अलिअलि बज्यो है। कसरी? ए यो बजाउने सिक्दैछु म। परमेश्वरी सैलुङ्गेश्वर महादेव। हो ल, यहाँ आन्तरिक पर्यटकहरू आइरहेको छ। तपाईँहरू सैलुङ्गेश्वरमा आउनुहुन्छ भने अवश्य पनि यो सैलुङ्गेश्वर महादेवको दर्शन गर्नुहोला। यहाँ त्रिशुल पनि चढाउँदो रहेछ, देख्नुहुन्छ। यो पहरा गीत छ। यहाँभन्दा अलिकति तल तपाईँले महादेव स्थान देख्नुहुन्छ, झरना गुफा, धर्म गुफा तपाईँले भेट्नुहुन्छ। यहाँबाट 5 मिनट तल छ भने यहाँ चाहिँ तपाईँहरू पहराको चाहिँ यस्तो बिचमा यहाँ महादेवको चाहिँ स्थान छ, तपाईँहरू देख्नु सक्नुहुन्छ। यहाँ शङ्ख बजाइरहेको छ र यहाँ महादेवको दर्शन गरिरहनु भएको छ। सैलुङमा आउनुहुन्छ भने यहाँ चाहिँ तपाईँहरू एकचोटि आउनुहोस्, आनन्द फिल हुन्छ तपाईँ यहाँ आइसकेपछि। बाफ्रे बाफ, पसिनाको।
किनकि हिउँ त यो हिउँ त।
नमस्कार, हामी अहिले सैना महिनाबाट जिरीतर्फ लागिरहेका छौँ। मधुबन सहकारी संस्थाबाट आएको यो अवलोकन भ्रमण को आज दोस्रो दिन हो। हिजो हामी सैलुङसम्म गएर त्यहाँको अध्ययन, अनुसन्धान र अवलोकन गऱ्यौँ। सयौँ थुङ्गाहरूको एउटा जमघट रहेको जुन सैलुङमा हामीले मनोरञ्जन गऱ्यौँ र हिजोदेखिको आजसम्मको समीक्षा चाहिँ मधुबन सहकारी संस्थाको कोषाध्यक्षले गर्दै हुनुहुन्छ।
सम्पूर्ण महानुभावहरूलाई मेरो एकमुष्ट नमस्कार। मधुबन बचत तथा ऋण सहकारीका अध्यक्षज्यू, वरिष्ठ सल्लाहकारज्यू, उपाध्यक्षज्यू, सचिवज्यू अनि त्यसपछि सञ्चालकज्यूहरू सबैलाई मेरो एकता फेरि मधुबन बचत तथा ऋण
दर्शकवृन्द, अहिले हामी जिरी आइपुगेको छौँ। यो जिरीको रमणीय दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ आन्तरिक पर्यटकहरू पनि आउनुभएको छ र यो जिरीको अध्ययन अनुसन्धान र अवलोकन गरिरहनु भएको छ। जिरीको यो नेपालको स्विजरल्यान्ड भनेर पनि भन्ने गर्दछन्। जिरी यति मिलेको बस्ती छ, यस्तो छ जहाँ चाहिँ यो बस्तीमा न पहिरो आउँछ, न भूकम्प जाला भन्ने डर, न केही। यति राम्रो बस्ती छ, जुन बस्तीको दृश्य अवलोकन हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
घरहरू कस्तो राम्रो देखाइदिएको है,
जान्नु
जिरेल यहाँ मेयरै जिरेल, भित्र जिरेल।
जिरी किसान, साना किसान।
यसलाई लिङ्कन बजार भन्छ है, लिङ्कन बजार, अब्राहम लिङ्कनलाई सम्झिँदै लिङ्कन बजार।
होटल।
अहिले मेन सिटी यति हो, मान्छे तपाईँ त आउनुभएको छ क्यापिटल?
एकचोटि पहिलो सङ्कटकालको बेलामा आएको थिएँ।
अलिअलि जाउँ, यसो तल हेरौँ, माथितिर साइड सिन छ। ए त्यो पनि हेरौँ, सोधौँ न कतै।
माथि
सिओ सर हुनुहुन्छ?
हजुर, उभै जाउँ सर मिटिङमा हुनुहुन्छ, सिओ साहब हुनुहुन्न।
सिओ सर हुनुहुन्छ? सिओ सर हुनुहुन्छ?
हेर्दै हेर्दै जाउँ न। सबै आउनुहुन्छ, देखाउनुहुन्छ। औषधि ऋण शाखा।
भिजिट गर्दै आएको
यता ऋणतिर
ऋण दिएन हामीलाई। नमस्कार।
ए हुन्छ,
माथि जाने ए।
यता पनि जाउँ न, सरहरूलाई देखाउँदै जाउँ। यहाँ हाम्रो आर्थिक प्रशासन विभाग हो सर।
ए
यसको विभागीय प्रमुख म आफै नै छु। हामीले चाहिँ यो टोटल्ली हाम्रा कर्मचारीज्यूहरूको हामी चाहिँ अहिले 58 जना कर्मचारी हुनुहुन्छ। तीमध्ये सबैको इन्डिभिजुअल एउटा फाइल पनि बनाएको छौँ र हामीसँग सेवा केन्द्रहरू हुन्छन्, 10वटा सेवा केन्द्र छन् र सङ्कलन केन्द्र तपाईँको 8वटा गरेर 18वटा छन्। ती पनि इन्डिभिजुअल हामीले फाइल बनाएर त्यो अनुसार सेवा केन्द्र सञ्चालन तथा व्यवस्थापन उपसमिति बनाएर उहाँहरूको डिसिजन पेपरहरू पनि यिनै राखेको हुन्छ। हामी सबै गरेका छौँ र हाम्रो शीर्षक खर्च शीर्षक अनुसार चाहिँ प्रत्येक शीर्षक अनुसार हामीले इन्डिभिजुअल फाइल बनाएर त्यो अनुसार नै हामीले फाइलिङको व्यवस्थापन गरेका हुन्छौँ।
भेटघाट भएको नि हामी चिया खाँदा गर्दा भेट भएको।
अनि यो डिपार्टमेन्ट हामीले टोटल्ली उहाँ सूचना प्रविधिसँग रिलेटेड सबै र कम्प्लायन्ससँग सम्बन्धित सबै सरले नै हेर्नुहुन्छ।
ए
यो चाहिँ हाम्रो प्रमुख कार्यकारी अधिकृत कार्यकर्ता काठमाडौँमा हुनुहुन्छ, कार्यव्यस्तका कारण काठमाडौँमा हुनुहुन्छ।
प्रमुख कार्यकारी अधिकारी।
हाम्रो तल असिल न्यायाधिकरणमा मुद्दा चलिरहेको छ। हामीसँग 17वटा फाइलहरू चाहिँ फरवर्ड गरेका छौँ। त्यसको केसको लागि सर नै अख्तियारी उहाँलाई दिएको छ बोर्डले, अनि उहाँ चाहिँ त्यसको लागि उहाँ जानुभएको छ।
यता चाहिँ
यो चाहिँ हाम्रो सञ्चालक समितिको कार्यकक्ष।
हजुर
यहाँ सर हुनुहुन्न, गोपाल सर हुनुहुन्छ अहिले अध्यक्ष। हामीसँग तिनवटा अध्यक्षज्यूलाई गर्दा गोपाल सरसम्म 4वटा अध्यक्षज्यू हुनुभयो। 50 सालमा स्थापना भएको यो संस्था अहिले चाहिँ हामीसँग 4जना मात्रै अध्यक्षज्यू हुनुहुन्छ। त्यो मध्ये अहिले करेन्टमा चाहिँ हाम्रो गोपाल ध्वज श्रेष्ठज्यूहरू हुनुहुन्छ।
ए अहिले ए कतिजना
स्थापना कालको हाम्रो 4जना छ।
स्थापना कालदेखिको हो सर यो?
एघार सरले 11 सर 50 सालदेखि 70 सालसम्म उहाँले नेतृत्व लिनुभयो र
यो 50 सालमा स्थापना भएको।
ए।
अनि 70देखि 77सम्म भीमप्रसाद दाहालले नेतृत्व।
यो सहकारीको अनुभव आदान प्रदान गर्ने क्रममा हामी आज दोलखा जिल्ला र काठमाडौँ महानगरपालिकामा सञ्चालित यो मधुबन बचत तथा ऋण सहकारी संस्था हाम्रा असल अभ्यासहरू र हामीले अहिलेसम्म गरेका हाम्रा अभ्यासहरूलाई चाहिँ हामी यो आदान प्रदान भन्ने हाम्रो संस्थाले चाहिँ यसरी नै सुरु गरेका छौँ। हामी आदान प्रदान गर्छौँ र यहाँहरूसँग हाम्रो एउटा भाइचाराको सम्बन्ध छ। सहकारी अभियान हामी जो जहाँ जहाँ भए तापनि हामी सबैको एउटै अभियान एउटै भइरहँदा हामी यहाँहरूसँग यो हातेमालो गर्न, हामी यहाँहरूसँग जोडिन जनसचेतन जहिले पनि तयार छ र झन् हामी वर्षमा 100-150 भन्दा बढी सहकारी संस्थाहरूसँग यसै गरेर कोही काहीँ ठाउँ हामी जान्छौँ, काहीँ हामी यतै बसेर हामी यहाँहरूसँग जोडिने गर्छौँ। र अलिक अस्ति नै पनि यहाँहरूका बारेमा कुरा चाहिँ उठेको थियो। हाम्रो एकजना सर यता सहरैतिर को पढाउनुहुन्थ्यो भन्ने कुरा उठ्यो, जीवनाथ नेपाल भन्ने सरसँग कता कता जोड्यौँ भन्ने यस्तै विषय उठ्यो। हामी यहाँ शिक्षक पृष्ठभूमिका साथी छौँ, हामी दुईजना साथीहरू। जीवनाथ सरले चाहिँ हनुमन्तेमा लामो समय पढाउनु भयो, अहिले बाहिर हुनुहुन्छ जस्तो लाग्छ होइन, उहाँ हुनुहुन्छ। उहाँसँग एकजना अर्को सोमप्रसाद प्रसाई भन्ने सर पनि हुनुहुन्छ, झापाकै सरहरू हुनुहुन्छ, सोमप्रसाद प्रसाई भन्ने। उहाँहरू स्पेसल कमर्सको मान्छे हो, हामीलाई चाहिँ पढाउनु भएन, तर सरहरू हुनुहुन्थ्यो। जस हाम्रो नाता काहीँ न काहीँ, काहीँ शिक्षक भएर, काहीँ सहकारी कर्मी भएर यी विभिन्न तरिकाले हामी जोडिएका छौँ। र अस्ति नै पनि कुरा उठेको थियो, बिदा भयो 17 र 18 दुई दिन बिदा हुँदा हाम्रो नगेन्द्र सरको बिहानी पनि थियो, त्यसो हुँदा काहीँ डिस्टर्ब हुन्छ कि नगरौँ, अरू साथीहरू नगएको हामी बस्न भ्याइँदैनौँ कि नबोलाइस् भनेर हामीले हजुरहरूले बिहान जहाँ चिया खानुभयो गेस्ट हाउसमा ती हामीले भनेका थियौँ र आज यहाँहरूसँग एउटा संयोग मिल्यो। यसका लागि जनसचेतन परिवार जनसचेतनको तर्फबाट म पुनः यहाँहरूप्रति कृतज्ञ छु। यहाँहरूलाई म पुनः जनसचेतनको यो हलमा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामी सहकारी अभियानमा लागिरहँदा अहिलेको खासै सजिलो काम पनि छैन, छोडिहाल्न मिल्ने स्थितिमा पनि छैन। र हाम्रो अनुभव चाहिँ संस्था जति ठुलो हुँदै गयो त्यति धेरै खालका चिजहरू बढ्दै जाँदा, रिस्कहरू बढ्दै जाँदा भन्ने हाम्रो एउटा अनुभव छ। यही अनुभव सायद यहाँहरूसँग कतै काम लाग्छ भन्ने लाग्छ। र फेरि यहाँहरू महानगरपालिकाभित्र हुनुहुन्छ, हामी एकदम दोलखा जिल्ला चाहिँ हिमाली जिल्लामा पर्छ, हामी हिमाली जिल्लामा पर्छौँ। र दोलखा जिल्लामा फेरि यो नेप्सकोले अघिल्लो डिबी बस्नेत अध्यक्ष हुँदै दोलखा जिल्लालाई चाहिँ एउटा यो सहकारीको नमुना जिल्ला भनेर पनि घोषणा गरिएको जिल्ला हो। र राज्य पुनर्संरचना भइसके पछाडि पनि दोलखा जिल्लामा सहकारी अभियन्ताहरू जो मान्छे जो आज नेतृत्व गर्दैछौँ उहाँहरूले एउटा जुन बिउ रोपिदिनु भयो सहकारीको, यसलाई उर्वर भूमि भन्ने गरिन्छ। तर आज काहीँ न काहीँ हामी एउटा अप्ठ्यारो परिस्थितिमा पनि छौँ र धेरै अग्रजहरू यसको नेतृत्व गर्नुभयो। डिबी दाई अध्यक्ष हुनुभयो, जीवस खड्का सञ्चालक हुनुभयो। त्योभन्दा अगाडि हजुरहरू जिरी गएको ठाउँमै त्यहाँबाट एग्रिकल्चर फेन्सिङ सरले नरेन्द्र सरले हुनुभयो, त्यहाँको नेप्सुनको सञ्चालक हुनुहुन्थ्यो सर अमेरिकातिर बित्नुभयो गोकुल ध्वज कार्की भन्ने मान्छे हुनुहुन्थ्यो। त्योभन्दा पछाडि हाम्रै संस्थाको संस्थापक अध्यक्ष एगेराज ढुङ्गेल पनि नेप्सुनको सञ्चालक हुनुभयो। त्योभन्दा पछाडि दोलखा जिल्लाबाट जीवसराज खड्का भन्ने दाई अहिले बागमती प्रदेश प्रसुनको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँले पनि त्यसको नेतृत्व गर्नुभयो। काहीँ न काहीँ कुनै न कुनै तरिकाबाट हामी यो अभियानमा छौँ। र अघिल्लो राष्ट्रिय सहकारी बैङ्कका अध्यक्ष राम्रो हुँदा मात्रै त्यसको लिने, नराम्रो हुँदा लिने। हाम्रो केबी उप्रेती दाईको र उहाँको वडा चाहिँ एउटै वडा हो। केबी दाई पनि जन्मथलो वैद्येश्वर गाउँपालिका नै हो। आज पनि दाई अब विभिन्न कारणले गर्दा हुँदा यहाँलाई थाहा छ, दाई आज पनि जेलमै हुनुहुन्छ। केबी उप्रेतीको थलो जन्मथलो पनि यही पालिका हो, यहाँ नाम्दो भन्ने ठाउँ छ, उहाँहरूको आज 7 नम्बर वडा हो, हाम्रो यो 5 नम्बर वडा हो। यसरी हामी काहीँ न काहीँ यो अभियानमा जोडिएका छौँ र यो अभियानमा जोडिरहँदा यहाँहरूसँग हामीले सिकेका हाम्रा असल अभ्यासहरू यहाँहरूलाई सुनाउन पाउँदा जनसचेतन परिवार हामी तपाईँसँग धेरै गौरवान्वित छौँ। र यहाँ कता कता अलिक दिक्कत छ, हामीले केही सञ्चालक समितिका हाम्रा जिम्मेवार पदाधिकारीज्यूहरू यहाँहरू बोलाउन आएको भए अझ राम्रो हुन्थ्यो। हामीसँग अलि समय पनि त्यस्तै छ र हाम्रा धेरै सञ्चालक समितिका सर म्यामहरू अलि बाहिर पनि हुनुहुन्छ, संस्थाको प्रमुख कार्यकारी अधिकृतज्यू पनि हुनुहुन्न, संस्थाकै कामले काठमाडौँ हुनुहुन्छ। हामी जति साथीहरू छौँ त्यतिबाट सकेसम्म यहाँहरूले जुन जनसचेतनलाई रोजाइमा पारिदिनु भयो, जनसचेतनले गरेका असल अभ्यासहरू आज हामी 33 वर्ष भइरहँदा हामीले गरेका अभ्यास यहाँहरूका लागि पनि कति मननयोग्य पनि हुनसक्छ, कति नहुन पनि सक्छ। हाम्रो भूगोल फरक छ, हामी फरक पृष्ठभूमिमा छौँ। काठमाडौँ आफैमा सबै हिसाबले सम्पन्न सहर हो भने दोलखा सबै हिसाबले विपन्न हो, फेरि सबै हिसाबले। यहाँ अहिले पनि हजुरहरू हिँडेर जानुपर्ने 4-5 दिनमा नपुग्ने ठाउँहरू पनि छन्।
र यही जिरी मैना पोखरीलाई हेरेर हुँदैन, दोलखा यति मात्रै होइन, एउटा सानो अंश मात्रै हो, उत्तरतिर छ दोलखै कस्तो छ भने चाहिँ। त्यसैले हामी एउटा विकट ठाउँबाट जनसचेतनले सेवा दिइरहँदा, हामी यहाँ स्थापना भइरहँदा हाम्रा हिजो अग्रजहरूले देखेको सपना आज हामीले कति पुरा गऱ्यौँ कति गरेनौँ यो फेरि आफैमा छ। र हाम्रा धेरै संस्थापक सदस्यहरू 6 जना जति संस्थापक सदस्यजीहरू स्वर्गारोहण पनि भइसक्नु भएको छ र केही हाम्रा अग्रजहरू आज पनि हुनुहुन्छ र उहाँहरूले परिकल्पना गरेको जनसचेतन बन्यो बनेन, हामीले उहाँहरूले जुन इच्छा आकाङ्क्षाले खोलिदिनु भएको थियो त्यो रफ्तारमा आज संस्था अगाडि बढेको छ कि छैन, यी यावत कुराहरू छन्। हजुरहरू पनि यो अभियानमा भइरहँदा हामी काहीँ न काहीँ एकअर्काका सारथी नै हौँ। यहाँहरूलाई मधुबनमा के हुँदा जनसचेतन दुख्छ, जनसचेतनमा के हुँदा मधुबन दुख्नुपर्छ, अभियान यही हो। पात्र को आउँछ को जान्छ यो फरक विषय हो, तर अभियान रह्यो भने हामी यसका अध्यक्ष हुँला, हामी यसका अरू पदाधिकारी होला, हामी कर्मचारी साथीहरू होला, हामी विभिन्न तरिकाले होला, यी आदि इत्यादि कुराहरू छन्। हामी यी सबै कुराहरूलाई यहाँहरूसँग जनसचेतनले 2050 साल असोज 22 गतेदेखि आजसम्म गरेका हाम्रा अभ्यासहरू, अब यहाँहरूको समय कति छ, यहाँहरूलाई फेरि आफ्नै समयको आफ्नो एउटा पाबन्दी छँदैछ, यहाँहरूसँग छ भने हामी सबै कुरामा तयारी छौँ। होइन यताबाट यही विधिबाट जाउँ पनि तयारी छौँ, होइन एउटा दोहोरो गफै गरेर गरौँ पनि हामी तयारी छौँ। हजुरहरूलाई कस्तो सहज हुन्छ हामी त्यसका लागि एकदम तयारी छौँ। र मैले छोटकरीमा भन्दा जनसचेतन 2050 साल असोज 22 गते स्थापना भएको संस्था हो। यहाँबाट हनुमन्तेश्वर मावि भन्ने छ सर, पक्कै त्यहाँ लामो समय शिक्षण पेसामा रहनु भएको हुनाले मैले भन्नु परेन। हाम्रो संस्थापक अध्यक्ष एगेदार ढुङ्गेल भन्ने गुरु हुनुहुन्थ्यो। म दोलखा जिल्लाको अहिले पनि हेड सर भनेर धेरै किताबहरू लेख्नु भएको छ र सहकारी पनि धेरै यो पल्सका किताबहरू पनि निकाल्नु भएको छ। उहाँले परिकल्पना गरेर खोलेको संस्था 56देखिको मान्य 70सम्म हामीले मान्यको रूपमा पहिले पछिबाट चलाउने पनि यो संस्थाको संस्थापक सदस्य हुनुहुन्थ्यो। र हामी कहाँ अलिक केही राजनीति गर्ने व्यक्तिहरू आज एउटा राजनीतिमा भीमप्रसाद दाहाल हुनुहुन्छ, योभन्दा अगाडि उहाँको दाइ पुष्कर कुमार दाहाल हुनुहुन्थ्यो, उहाँहरूले नेतृत्व गरेर खोलिएको संस्था हामी आज यो परिस्थितिमा छौँ। 34जना हाम्रा शेर सदस्यले सुरु गरिदिएको संस्था हामी आज सदस्यको हिसाबले शेर र बाल गरेर 35,000भन्दा बढी छौँ र 3,400 पुँजीबाट सुरु गरिदिएको संस्था हामी आज झन्डै 2 अर्ब 60 करोड जति रुपियाँ पैसा जम्मा गरेर बसेका छौँ। हाम्रो यो साथी काभ्रे गाउँ विकास समिति हो, 4वटा गाउँ विकास समितिबाट सुरु भएको संस्था आज दोलखा जिल्लाभरि छौँ। हामी काठमाडौँ सहित गर्दा यो मुख्य कार्यालय सहित गर्दा हामी 17वटा ठाउँबाट हामीले हाम्रा सेवाहरू दिइराखेका छौँ। र यसरी हामी दोलखा जिल्लामा सहकारी अभियानमा 3वटा संस्थाहरू सँगसँगै स्थापना भएको देखिन्छ। जनसचेतन दर्ताको हिसाबले 2050 साल मङ्सिर 1 गते धुलीखेलमा दर्ता भएको, मिलिजुली कालिन्चोक भन्ने चौकमा छ त्यो संस्था, र हजुरहरू जिरी जानुभएको एकीकृत फ्रेन्डसिप भन्ने संस्था छ। यी हामी उमेरको हिसाबले एउटै साल दर्ता भएका संस्थाहरू हौँ, सँगसँगै दर्ता भएका संस्थाहरू हौँ। र दोलखामा 2048 सालमा एउटा अरनिको बचत तथा ऋण सहकारी संस्था भन्ने सहकारी संस्था थियो, हाम्रो दोलखा जिल्लाको जननी संस्था चाहिँ त्यो, त्योबाट सुरु भएको संस्था आजै दोलखा जिल्लामा कुरा गर्दा 500 भन्दा बढी सहकारी संस्थाहरू छन्। हाम्रै यही पालिका यो वैदेश्वर गाउँपालिका हो, यो पालिकामा 80वटा भन्दा बढी सहकारी संस्थाहरू छन्। र हजुरहरू यही रोड हेडमा हेरिरहँदा 5वटा बचत तथा ऋणको कारोबार गर्ने संस्थाहरू यही रोड हेडमा देख्नुहुन्छ। अघि नवीन सरले जोड्नुभयो, हामी यहाँ छौँ, जनमुखी ती तलतिर छ, 150 मिटर जति उतिर परतिर ठुलो बजार हाम्रो यही हो, त्यसको पनि झन्डै 1.75 अर्ब जति पुँजी सङ्कलन छ। ती मासतिर हजुरहरूले देख्नुभयो जनचेतना बचत तथा भन्ने, त्यसको पनि 30-35 करोड जति पुँजी छ। ती अलि तलतिर अर्को प्रभातकालीन भन्ने छ, त्यसको पनि 15-20 करोड जति पुँजी भएर हामी एउटै ठाउँ चलेका संस्थाहरू छौँ। र एउटा महिलाहरूको मात्रै संस्था पनि छ, भविष्य निर्माण भन्ने संस्था। र हामी यसरी आज सानो बजारमा एकदम ठुलो प्रतिस्पर्धा गरेर रहिरहेका छौँ। र अहिलेको सहकारीको सबै कुरा मलाई भन्दा यहाँहरूलाई थाहा छ। हजुरहरू नीति निर्माण गर्ने ठाउँ हुनुहुन्छ, तपाईँहरू यो अहिले बालेन सरकार जस्तो हो, हामी बालेन सरकारका कर्मचारी जस्ता भनेको यहाँहरू नीति बनाउने ठाउँमा हामी कार्यान्वयन गर्ने, हामी तिनैजना कर्मचारी साथीहरू हौँ, हामी कार्यान्वयन गर्ने ठाउँमा छौँ। तैपनि यति हुँदाहुँदै पनि हामीले यहाँ पुर्याएको, हामीले जनसचेतन स्थापना भइसकेपछि हामीले गरेको, तिमीहरूले ठ्याक्कै गरेको काम के गर्यौ त, के भयो भन्दा चाहिँ यहाँहरूले खोल्ने क्वेसन धेरै छन्। र हिँडेरै जाँदा काठमाडौँ 2-3 दिन लाएर जाने ठाउँ आज गाडी पुगेको छ। धेरै मान्छेहरू आजको काठमाडौँमा घर गरेका छन्, धेरै भाइ बहिनीहरू आज डक्टर पढ्यो, धेरै भाइहरू आज इन्जिनियर छन्। हामी कहाँ पाइलट थिएन, पाइलट पनि जनसचेतनबाट ऋण लिएर 2-3 जना भाइहरूले पढिदिनु भयो, एरोनोटिक इन्जिनियरहरू छन्। र हिजो 33 वर्षको अवधिमा जनसचेतनले गरेको यो र यो मैना पोखरी बजारमा हजुरले जति घर देख्नुहुन्छ त्यस्तो कुनै एउटा घर छैन होला जहाँ जनसचेतनको सुरुदेखि अहिलेसम्म लगानी नभएको घर छैन।
कतिले ऋण सक्नुभयो, कतिले सक्नु भएन, व्यवसाय सञ्चालन गर्नुभएको छ। यी सबै काम चाहिँ यही सहकारीबाट भएर दोलखा जिल्लामा अहिले पनि हजुरले एउटा पनि कच्ची घर देख्नुहुन्न, सायदै महिला पक्की घरमा देख्नु। चरीकोटमा पनि अझ त्यो सम्भावना छैन, जिरीमा पनि छैन। तर हामी कहाँ यति छिटै विकास हुनुको एउटा कारण हामीले यसैलाई लिने गरेका छौँ। र धेरै ठाउँबाट आउँदा यो बाहिरतिरबाट पनि, अमेरिकातिरबाट पनि, अक्सफोर्ड युनिभर्सिटीहरूबाट पनि यसलाई चाहिँ एउटा रिसर्चको रूपमा लिएर आउने गरेका छन् र धेरै साथीहरूले एउटा माध्यम बनाएर यहाँ पिएचडी गर्न आउनु पर्दछ, धेरै साथीहरू यहाँ माध्यम बनाएर आउनुहुन्छ र यहाँहरू पनि आइदिँदा हामीलाई झनै खुसी लागेको छ। अब यहाँहरूको मैले अघि नै जोडेँ, हामीले आकाङ्क्षा कति पुरा गर्न सकौँला, जनसचेतनता व्यर्थै पो गइन्छ भन्ने पनि पर्ला होइन, अथवा उहिले जानुपर्ने चाहिँ ढिलो गरिन्छ भन्ने पनि यो हजुरहरूका अनुभव छ। तर यहाँहरूले हामीलाई यो चाहिँ जनसचेतनको अभ्यासमा अझ असल हुन्छ भनिदिनु भयो भने चाहिँ हामी शिरोधार्य गर्छौँ। यति चाहिँ हामी हजुरहरूसँग भन्छौँ। हामी अझै पनि सिक्ने क्रममा छौँ, सिक्न हामीलाई कुनै अनौठो छैन, कुनै नौलो लाग्दैन। हजुरहरूको अभ्यास र हाम्रो अभ्यास यसरी अगाडि बढौँ भन्ने मैले यहाँहरूसँग अनुरोध र आग्रह पनि गर्न चाहन्छु। परिचय गराउँदै अगाडि बढ्नु होला। म पहिला चाहिँ घरमा अब व्यक्तिगत रूपमा दाजुलाई जनसचेतनको हलमा मात्र यो काभ्रे दाहालको तर्फबाट एकदम हार्दिक स्वागत छ। पहिला यहाँनिर स्वागत छ। दोस्रो, जसले हामीलाई काठमाडौँ छिर्ने हाम्रो एउटा जुन रहर थियो, जुन जनसचेतनको कौतूहलता थियो, त्यसलाई सहज रूपमा पुरा गरिदिनु भयो। हामी आभारी छौँ, हामी ऋणी छौँ। हामीले फेरि यहाँहरूले त्यहाँ काठमाडौँ छिराइदिइरहँदा हामीले त्यहाँका सदस्य बनाएका होइनौँ। हामीले जो दोलखाबाट यहीँबाट विभिन्न पेसा व्यवसाय गरेर बस्नुभएका हाम्रा सदस्यहरूलाई सेवा दिनको लागि भए पनि हामीलाई त्यो चाहिएको थियो, कार्यक्षेत्र विस्तार गर्नुभएको थियो, गऱ्यौँ। र टोटल सदस्य हाम्रा सबै दोलखाली मात्र, हामीले अरू बनाएका छैनौँ। अब अरू खासै मान्छे अहिले काठमाडौँतिर सहकारीको अभियान मलाई भन्दा हजुरहरूलाई बढी थाहा छ, भनिरहनु परेन। र हामीले अहिले यहीँबाट गएर बस्नुभएका हाम्रो दोस्रो कारोबारको हिसाबले यहाँ यो हेड हाउसपछि हुने ठाउँै भनेको हाम्रो अहिले जडीबुटीबाट हुन्छ र त्यहाँ गरेका छौँ। र यसरी काहीँ न काहीँ हामी भौतिक रूपमा उपस्थित नहुने भइरहँदा पनि यहाँहरूले गर्नुभएको सहयोग, यहाँहरूले पुर्याउनु भएको सहयोग, अब सरले भने चाहिँ अब जीवन सर, प्रभा सर होइन, यो काहीँ न काहीँबाट जोडिँदो रहेछ, एउटा नाता जोडिएपछि मात्रै हामी अगाडि बढ्न पनि सजिलो हुन्छ। यी सबै कुराका लागि जनसचेतन सिङ्गो परिवारको तर्फबाट हामी यहाँहरूसँग आभारी छौँ, हामी यहाँहरूसँग एकदम ऋणी छौँ। मैले फेरि जोडेँ, यहाँहरू र हाम्रो कार्यक्षेत्र एउटै भइरहँदा पनि हजुर हामी पक्कै प्रतिस्पर्धी चाहिँ होइन, यो चाहिँ पक्कै हो होइन। किन हामी यहाँ लामा बगर भन्ने ठाउँमा छौँ, हजुरहरू काठमाडौँ वडा नम्बर 32 मा हुनुहुन्छ। हाम्रा यहाँ थामी समुदायमा छौँ, हजुरहरू त त्यहाँ एउटा बौद्धिक जमातसँग हुनुहुन्छ। यहाँ डाक्टर साहब हुनुहुन्छ अध्यक्षज्यू, अब हामीले त डाक्टर पढ्न त पैसा दिने मात्र हो, यहाँ त अध्यक्ष आफै डाक्टर साहब हुनुहुन्छ। त्यसो भइरहँदा हजुरहरूको र हाम्रो त्यो लेभल पनि कहिलेकाहीँ नमिल्न सक्छ। एकदम प्रष्ट कुरा चाहिँ यति हो नि त, फेरि नमिल्न सक्छ। तैपनि यहाँहरूले हामीलाई जुन तरिकाले सोचेर आइदिनु भयो, विशेषतः सचिवज्यूले यसको कोअर्डिनेसन गरिदिनु भयो, हामी यसका लागि अत्यन्त धेरै अब आभारी छौँ। फेरि यहाँहरूले खोजेको कुरा हामीले कति दिन सक्यौँ कति सक्दैनौँ यो अहिले होला। सुरुमै यहाँहरूसँग हामी के चाहिँ भन्छौँ भने यहाँहरूले अलिकति संस्थाका बारेमा अलिकति ब्रिफिङ गरिदिनु भयो भने अध्यक्षज्यू हुनुहुन्छ, सचिवज्यू अरू अरू हुनुहुन्छ, कसले गरिदिनुहुन्छ, एकजना सर म्यामहरूले गरिदिनु भयो भने हामीले कसरी जाने के गर्ने भने अलिकति सजिलो होला भन्ने लाग्छ।
हातमै लिनुभयो हुन्छ।
धन्यवाद सर। आदरणीय यस संस्थाका कर्मचारी सर साथीहरू र हाम्रो मधुबन बचत तथा ऋण सहकारी संस्थाका आदरणीय सल्लाहकारज्यू र आदरणीय उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू लगायतका सम्पूर्ण सरसदस्यज्यू, सर्वप्रथम त म यस जनसचेतना बचत तथा ऋण सहकारी संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दछु, किनभने तपाईँहरूको महत्त्वपूर्ण काम कार्यव्यस्तताको बावजुद पनि सदा चाहिँ यति समय दिएर हामीलाई सहारा गर्नुभयो। त्यसप्रति म मधुबन बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट हार्दिक कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। खुसी लाग्यो, सिक्ने र सिकाउने भन्ने कुरा चाहिँ सानो होस् ठुलो होस्, हामी सबै हिजो पनि मैले साथीहरूसँग चाहिँ ज्ञान हामीलाई जहिले पनि कमी नै हुन्छ। हामी ज्ञान हरेक क्षेत्रमा हरेक घटनाहरूबाट हामीले ज्ञान लिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यस मधुबन बचत तथा ऋण सहकारी संस्थाको स्थापना हामीहरू विभिन्न पेसामा आबद्ध शिक्षक, व्यापारी, अन्य विद्यार्थी, विभिन्न पेसामा लाग्नुभएका साथीहरूबाट एउटा सामूहिक प्रयत्नबाट केही बढ्न सकिन्छ कि भन्ने तिन कुनेमा हामी स्थापना गरेका छौँ। र हामी छोटो समय, हुन संस्था लामो समय हो, तर हामीले पछि त्यो संस्थालाई अलिकति न्युलाइज गरेर पछि हामी म्यानेजमेन्ट, पछि हामी टेक ओभर, हामी छोटो समय हामी अहिले 3 वर्ष मा हाम्रो व्यवस्थापनले त्यसलाई सुदृढ गर्दै आइरहेको छ। त्यसले गर्दाखेरि हामी अवश्य पनि एउटै उद्देश्य, समान उद्देश्यबाट हामी स्थापना भएका छौँ। हाम्रो सहकारी सदा सहकारी रहनेछ अवश्य पनि। हामी काठमाडौँमै पनि नजिक भयौँ, किनभने जरीबुटिया सरहरू हुनुहुन्छ, हामी तिन कुनेमा छौँ। यो ज्ञान आदान प्रदान हामी कन्टिन्यू नै हुनेछ। र मैले यो कार्यक्रमलाई विशेष हाम्रो कोषाध्यक्षज्यू, सचिवज्यूहरूले हाम्रो सहकारी उहाँहरूले सरहरूबाट अलिकति केही इन्टरेक्टिभ रूपमा आफ्नो ज्ञानहरू पनि राखेर छलफल गर्नुको लागि सहजीकरण गरिदिनु हुनेछ। र यसमा पनि विशेष हाम्रो सल्लाहकारज्यूबाट पनि केही हाम्रो संस्थाको बारेमा र प्लस सहकारी, विशेष हाम्रो मुकुन्द सर सहकारी अभियन्ताको रूपमा विभिन्न क्षेत्रमा उहाँ चाहिँ यस क्षेत्रमा लागिराख्नु भएको भएर अलिकति हाम्रो यो इन्टरेक्सनलाई, यो छलफललाई अझ प्रभावकारी हुनेछ भन्ने मलाई विश्वास लागेको छ।
यस जनसचेतन बचत तथा ऋण सहकारी संस्था लिमिटेड दोलखाको ब्यालेन्स सिटको हिसाबले पनि यो मलाई लाग्छ सबभन्दा ठुलो संस्था हो। सेयर सदस्यको हिसाबले पनि लाग्छ सबभन्दा ठुलो संस्था हो र आन्तरिक सुशासनको हिसाबले पनि लाग्छ यो सबभन्दा ठुलो संस्था हुनुपर्छ भन्ने मलाई लाग्छ। एउटा खुसी के लागेको छ भने यहाँदेखि हामीले त्यो मर्च गरेर आउँदाखेरि बाटोमा हाम्रो चौलागाईजी पनि अध्यक्ष हुनुहुन्थ्यो, अनि चौलागाई लिएर आउनुभयो।
हेमन्त सर, हेमन्त चौधरी,
हजुर, हेमन्तजी। अनि कुरा त्यहाँ गरेकै थियौँ, यो चरीकोट होइन कि गौरीशङ्करदेखि अब उतातिर चाहिँ कहाँसम्म काठमाडौँको पनि अझै पर पुग्यो नि कहाँसम्म, थानकोटसम्म यसको कार्यक्षेत्र भयो, एकदम राम्रो भयो भनेर हामी आइरहेको थियौँ। त्यो हिसाबमा यो संस्था एकदम राम्रो देखेँ। मलाई राम्रो चाहिँ अझै कहाँ देखेँ भनेदेखि यसको कार्यक्षेत्रको विस्तारको फाइदा चाहिँ म एकपल्ट यसको साधारण सभा हामी दुईजना गयौँ होइन, साधारण सभामा गयौँ, साधारण सभा हामी हाजिर गर्न नसकेर फर्केको। मतलब कस्तो भयो भने यति धेरै मान्छे कि त्यो लाइनबाट हामी चाहिँ एक घन्टा कुर्दा पनि त्यहाँ पालो आएन भनेपछि काठमाडौँमा चाहिँ कति यसको सदस्य कति हुनुहुँदो रहेछ भन्ने कुरा हामी चाहिँ छक्कै पऱ्यौँ। हामी धेरै सहकारी संस्थामा काहीँ न काहीँ जोडिएकै छौँ होइन, तर त्यत्तिको सहभागिता र उत्साहजनक सहभागिता चाहिँ मैले खासै अन्त त्यत्तिको देखाएको थिइनँ। मैले त्यो चाहिँ यहाँ देखेकै हो, त्यो मलाई खुसी पनि लाग्यो। कार्यक्षेत्र चाहिँ चाहिएकै रहेछ, कार्यक्षेत्र नहुँदा लुकेर बस्नुपर्ने, लुकेर कारोबार गर्नुपर्ने, सेवा केन्द्रै लुकाउनु पर्ने थियो नि त, त्यो एउटा राम्रो भयो। यसको कुरा चाहिँ यसरी हामी बुझौँ। यहाँको धेरै साथीहरू पनि म चिन्छु, दुई चारजना साथीहरू म चिन्छु नै। जस्तै योभन्दा अगाडिको अध्यक्षज्यू पनि भीमप्रसादजी पनि मेरो राम्रो चिनजानकै हुनुहुन्छ, हेमन्तजी पनि हुनुहुन्छ, हाम्रो सिओ सर त त्यो बेला हुनु नै हुन्थ्यो, नवराजी पनि उहाँ नै हुनुहुन्थ्यो।
भीमप्रसाद नवराज सर म नै हो।
यो कुराहरू मैले राखेँ। अब यो अहिले हामी जुन टोलीबाट आइरहेछौँ यो मधुबन सहकारी संस्था चाहिँ यो निष्क्रिय भएको संस्था हो। यो अब लगभग लिक्विडेसनमा जाने कि वा अब यसलाई के गर्ने भन्ने हिसाबले लोन पनि जिरो, अरू पनि सबै जिरो भएको संस्थालाई अहिले संस्था दर्ता पनि छैन नि त, 3-4 वर्षदेखि बचत सहकारी संस्था दर्ता पनि नभएको, यसको कार्यक्षेत्र चाहिँ अलिकति बृहत भएको हुनाले हामीले यो संस्थालाई हाम्रो ग्रुप बसेर यसलाई सक्रिय बनाएको हो। त्यसैले यो धेरै पहिला दर्ता भएको भए पनि यो सञ्चालन पुनर्सञ्चालन भएको चाहिँ 4 वर्ष मात्रै भयो। अब यो 4 वर्षको पिरियड भनेको चाहिँ सहकारीको सबभन्दा बढी खराब संस्थाको सदस्य लिने भनेकै यो चाहिँ राम्रो काम होइन भन्ने बेलामा यो संस्था ह्यान्डल गरेको अवस्था पऱ्यो। त्यसो भएको हुनाले अहिले यसलाई सदस्य विस्तार भन्दा पनि यसलाई यो संस्था जोगाएर राख्ने र यसका फर्दर सम्भावनाहरूलाई चाहिँ हामी त्यसलाई चाहिँ लिन सक्छौँ, संस्थामा समाहित गर्न सकिन्छ भन्ने किसिमले यसलाई गरियो। त्यसै गरी हाम्रो अध्यक्षज्यू उहाँ PhD holder पनि हुनुहुन्छ, उहाँ राम्रो एकाडेमिक व्यक्ति हुनुहुन्छ, उहाँले नै हामी सबैलाई नेतृत्व प्रदान गरिरहनु भएको छ। त्यस्तै उपाध्यक्षज्यू लगायत सबै प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। र अहिले चाहिँ यसलाई सदस्यता विस्तार भन्दा पनि भएका सदस्य क्रिम र सानो स्ट्रक्चरमा चलेको छ। मलाई लाग्छ सदस्य सङ्ख्या कति छ, 180 जना मात्रै छ यसको सदस्य।
यसको ब्यालेन्स सिट 5 करोडको मुनि नै छ। अब यसको असुलीको दर हेर्नुहुन्छ भने चाहिँ त्यो ब्याजलाई जुड्ने होइन। अब सहकारीको समस्या हामी सबै बुझ्छौँ नि, असारमा पैसा नआएपछि लगभग 25% त टाकाटुक्क मिलाउने नै हो। तर यो टाकाटुक्क मिलाउनेमा पर्दैन, यो ब्याज चाहिँ यो आएकै हुन्छ। त्यसपछि अब ऋणको सामग्री त आएकै नै छ। त्यो विषयमा अत्यन्त राम्रो छ र यसले लगभग 12% यो हामीले पैसा हालेको मितिदेखि 4 वर्षदेखि त्यो दिन सकेको छ। यसको चाहिँ नि एउटा यो पाटो चाहिँ यसको यो भयो। अहिले बचत सङ्कलनमा चाहिँ अलिकति के गरिरहेको छ, एउटा दीर्घकालीन बचत भन्ने खालको महिनाको सेयर सदस्यले 500 बचत गर्नुपर्ने एउटा अनिवार्य व्यवस्था गरेको छ। सबैले 500 बचत गर्नुपर्छ। त्यसपछि अर्को एउटा 1000 जम्मा गरेको भने एउटा क्रमिक बचत पनि नयाँ प्रडक्ट छ। त्यो चाहिँ कति 5 वर्ष जम्मा गर्यो भने, 6 वर्ष जम्मा गर्यो 1000को दरले भने एकमुष्ट कति पाउने, 1 लाख पाउने एउटा त्यो छ।
6 वर्ष। 1 लाख। 1 लाख।
त्यो एकदम प्रभावकारी छ। यसको
2 लाख गरेको 2000 गरेको पहिला।
2 लाख हुँदा 2000, यसै गरी त्यही हिसाबले चाहिँ त्यो आउँछ। यी दुईवटा चाहिँ यो रेगुलर सेभिङ पनि हो नि, यो एउटा राम्रो यसमा देखिएको छ। अब मुद्दती अलिअलि आइरहेको छ र सदस्यले माग्दाखेरि पैसा दिन सक्ने र कर्जा असुलीमा कुनै समस्या नभएको यो चाहिँ संस्था हो। अब अहिले मैले संस्थाको हेर्दा के छ भने संस्थाको के विषय देखिन्छ, योभन्दा अगाडि कहिलेकाहीँ संस्थामा धेरै तरलता, ठुला संस्था कहिले देख्ने समस्या, तरलता धेरै भएको बेलामा अब पैसा राख्न, ब्याङ्कमा पैसा राख्दा ब्याज आएन भने भटाभट पैसा दियो। अब अहिले त्यसलाई सम्हालेर ट्र्याकमा ल्याउनलाई 4-5 वर्ष लाग्ने अवस्था देखियो नि ठुल्ठुलो संस्थामा। म आफू पनि यसो आबद्ध छु। या त लिलाममै गर्नुपर्ने, लिलाम गऱ्यो घर जग्गा सकाएर ल्यायो त्यो सेल हुँदैन, फेरि त्यो क्यासमा परिणत हुन एकदम गाह्रो। त्यस्तो अवस्थामा चाहिँ यो भर्खर हिँड्दै गरे पनि यो चाहिँ पजेरो टाइपको भयो भन्ने ठान्छु म। अर्को अलिक बिग्रेको ट्रक जस्तो भयो भने यो चाहिँ पजेरो टाइपको जस्तो भयो, सानो होइन, त्यस्तो भयो भन्ने मलाई लागिराखेको छ। अनि यो मलाई लाग्छ यो संस्थाले 4 वर्षको बिचमा यो भ्रमण गरेको पनि यो नै हो पहिलो, अरू कुनैमा नि गएको छैन। यो मेरो रोजाइ पनि होइन, फेरि मैले अहिलेसम्म भने पनि थिइनँ म यहाँ मेम्बर छु भनेर, मैले यहाँ अहिले मात्रै भन्दै मैले भने पनि थिएँ। उहाँले छान्नुभयो सचिवज्यूले, त्यहाँ जाने भन्नुभयो भने चाहिँ मलाई पनि खुसी नै लाग्यो, किनभने यहाँको म सदस्य पनि थिएँ, यो बुझ्न पनि हुन्थ्यो होइन।
यहीँ आएर थाहा पाएको।
अब म यहाँ मेम्बर छु पनि मैले भनिनँ, किन भन्नु पऱ्यो र एघारमा भनेर मैले भन्दै भनिनँ।
सरप्राइज हामीलाई अब यो एउटा निष्क्रिय रूपमा रहेको संस्थालाई हामीहरू सबैलाई जुटाएर यो संस्थालाई यहाँसम्म ल्याउने ठुलो योगदान चाहिँ हाम्रो मुकुन्द दाहाल सरकै हो। उहाँकै नेतृत्व, उहाँले नै हामीलाई जुटाउनु भयो। त्यसपछि हामीले त अब संस्था चलाउनको लागि एउटा जिम्मेवारी पद लिएर सक्दो सहयोग गरेर यहाँसम्म ल्याइएको छ। संस्था सानो छ, सानो भए नि रिस्क कम छ, त्यसकारण हामी सबैजना खुसी छौँ। अनि संस्था सानो छ, कर्मचारी जे भने पनि एकजना मात्रै छ। एउटा फ्ल्याटमा हामीले सबै चलाएर बसेका छौँ। खर्च दुईवटा रुममा, खर्च पनि आम्दानी पनि कम छ, खर्च पनि कम छ। त्यो भएर हामीले 12%सम्म सेयर बोनस पनि खुवाइराखेका छौँ अहिलेसम्म 3-4 वर्षदेखि। यति नै हो मैले भन्नु।
सहकारीका असल अभ्यास हेरौँ भनेर चाहिँ मुकुन्द सरकै उसमा सल्लाह बमोजिम हाम्रो अध्यक्षज्यूको सल्लाह र सम्पूर्ण उपाध्यक्ष कोषाध्यक्षज्यूको राय सल्लाह बमोजिम नै हामीले यो सहकारी संस्थालाई चयन गऱ्यौँ। हिजो हामीले सैलुङ यहाँ हिजो बेलुका आएर बस्यौँ। अब शनिबार सहकारी पनि खुल्दैन, त्यस कारणले गर्दा आज आइतबारलाई भनेर चाहिँ हामी यो व्यवस्थापन मिलाउनमा हामी सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका छ र यो सहकारीको बारेमा धेरै कुराहरू सिकेर हामीले सकेका कुराहरू चाहिँ के के गर्न सक्छौँ ती कुराहरू चाहिँ एप्लाई गर्छौँ र हामी सरसल्लाह बमोजिम नै यसलाई कार्यान्वयन गर्छौँ। र सहकारीको बारेमा विगतमा मैले पनि थाहा पाएको यज्ञराज सरले स्थापना गर्नुभएको सहकारी एक संस्थापक
अध्यक्ष 20 वर्ष अध्यक्ष भयो, 20 वर्ष।
20 वर्ष अध्यक्ष, 20 वर्षदेखि अध्यक्ष लामो समयसम्म यहाँ चाहिँ यहाँको चाहिँ जीवनस्तर नै उकास्नको लागि शैक्षिक हरेक क्षेत्रमा यो सहकारीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेछ। त्यसै गरी हामीले पनि हाम्रा कर्जाहरूलाई त्यस्तै उत्पादनमूलक क्षेत्रमा लगानी गरेर चाहिँ यो सहकारीबाट प्राप्त भएको कर्जाबाट यो सहकारीले गरेको लगानीबाट चाहिँ वृद्धि विकास भयो भन्ने खालका गराउन सक्यो भने फलदायी हुन्छ कि भन्ने अपेक्षा गरेका छौँ।
अटो रिक्सामा छौँ।
हजुरहरू एयर बसमा हुनुहुन्छ, प्लेन जस्तो माथि धेरै, त्यसबाट हामीले तपाईँहरूसँग धेरै सिक्नुपर्छ। अटो रिक्साले भने तपाईँको थोरै मान्छे बोक्छ, प्लेनले त धेरै बोक्न सक्छ नि। त्यस कारणले अब हामी जम्मा 180-85 जनाको सेयर सदस्य, जन्ममिति नै जम्मा 3-4 वर्ष भयो, यसको 4 वर्ष चाहन्छौँ 5 वर्ष भयो। तैपनि यो अवस्थामा यो गोरेटो बाटोमा हामी आइसकेका छौँ। अब यहाँहरूसँग सिकेर यहाँबाट अनुभव लिएर हामीले धेरै गर्नुपर्छ। सञ्चालकको हैसियतले यो पहिलो भ्रमण हो, तर सेयर सदस्यको नाताले अरू अरू सहकारीमा पनि सेयर सदस्यको नाताले चाहिँ धेरै ठाउँमा मैले अध्ययन अवलोकन भ्रमण गर्न अवसर पाएको छु अरू अरू सहकारीबाट। त्यसबाट यो अरू अरू सहकारी नेपालका जुन प्रभावकारी सहकारीहरूमध्ये चाहिँ यो पर्दो रहेछ भन्ने कुराको मैले अनुभव गरेँ। यसको जगेडा कोष 22 करोड हाराहारी हो नि त, यहाँ मैले देखेको 22 करोड हाराहारी जगेडा कोष। अब 36,000 चाहन्छु त सेयर सदस्य मात्रै हुनुहुँदो रहेछ अहिलेसम्म मैले बुझ्दाखेरि। अब 36,000 22 करोड 22 करोड तपाईँको जगेडा कोष। अब तपाईँहरूको उत्पादन क्षेत्रमा चाहिँ ऋण 54% रहेछ, त्यो सबै छुट्याउनु भएको रहेछ। यो एकदमै राम्रो पक्ष हो। हामीले धेरै कुराहरू सिक्न बाँकी छ। अब यहाँहरूको सहयोगले आदान प्रदानले पक्कै पनि हामीलाई आशा जगाउँछ भन्ने कुराहरू म भन्न चाहन्छु। र हाम्रो टिम अब 7 जनाको टिम छौँ अहिले सञ्चालकमा, हामी एकमतका साथ अगाडि बढ्छौँ। अब आगामी दिनमा फेरि यहाँहरूलाई यसै गरी प्रगतिका रूपमा यहाँहरूको साथ सहयोग लिएर अगाडि बढ्न सकौँ।
कर्मचारी। अब मैले के भन्नु सबै सरहरूले भनिसक्नु भएको छ। सानो संस्था छ, थोरै सदस्य हुनुहुन्छ। अब मैले यो सबै हेरेर सबै म्यानेज गरिरहेको छु। ऋण असुली बचतहरू सबै मैले नै गरिरहेको छु हजुरहरूलाई।
54% उत्पादन क्षेत्रमा,
लगानी असुलीको कस्तो छ?
लगानी गरेको असुलीहरू किस्तामा आउने ब्याजहरू सबै असुली छ।
उत्पादन क्षेत्रमा लगानी गरे यो यहाँ यस्तो यस्तो हेर्नुपर्छ कि सहकारीको
अहिलेसम्म संस्थामा ब्याज उठ्न बाँकी कुनै पनि छैन, सबै राम्रो गरेर गरिरहेको छु।
धेरै रकम आएको छ।
संस्था सबै व्यस्त समयको बावजुद पनि यहाँहरूले हामीलाई आएर कम्तीमा स्वागत गर्न दिनुभएको यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म छोटो सम्बोधनतिर लागिनँ, म यता संस्थाको परिचयतिरै लागेँ।
ठिक छ, ठिक छ।
अहिले राज सरले भनिसक्नु भएको छ, हाम्रो संस्था 2050 साल असोज 22 गते स्थापना गरियो। 2050 साल मङ्सिर 1 गते हामीले जिल्ला संस्था दर्ता गरेका थियौँ। त्यो बेला जिल्ला सहकारी कार्यालय धुलीखेलमा थियो, यहाँ चाहिँ रूपमा थिएन। धुलीखेलमा दर्ता गरेको हामीले 34 जना व्यक्तिहरूबाट, जो शिक्षक कर्मचारी मिलेर हामी 34 जना व्यक्तिहरूबाट, जो नेकराज भुजेलको नेतृत्वमा चाहिँ हामीले 3400 पुँजीबाट 100-100 रुपियाँबाट चाहिँ हामीले दर्ता गरेका थियौँ।
34जना जस्तो
र हामीले विनियम संशोधन 2078 साल 3 महिना 23 गते हामीले पुनरीकृत विनियम संशोधन गरेका छौँ। र सनी हुनुहुन्छ आज उहाँकै कारणबाट हामी काठमाडौँ प्रवेश गऱ्यौँ र त्यही बेला चाहिँ हामीले कार्यक्षेत्र बढेको कारणले हामीले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशबाट चाहिँ हामीले दर्ता प्रमाणपत्र चेन्ज पूर्ण अर्को कार्यक्षेत्र चाहिँ अहिले चाहिँ बागमती प्रदेशभित्रको 5वटा जिल्लाहरू रहेको अवस्था छ। हामीसँग यो संस्थापक सदस्य भन्न मिल्दैन भनेर अहिले राष्ट्रिय नियमन प्राधिकरण स्थापनाकालको सदस्य भन्नुभएको रहेछ। यो संस्थापक सदस्य भनेरै हामीले स्मारिकामा लेखिरहेका छौँ। अब यसलाई चाहिँ पछि अर्को स्मारिकाबाट हामी चेन्ज गर्ने गर्छौँ। तल पनि बोर्ड हामीले दिइरहेका छौँ। हाम्रो अस्ति योभन्दा अघिल्लो वर्ष पनि हाम्रो विभागबाट यहाँ अनुगमन आउनु भएको थियो। यो संस्थापक सदस्य भनेर सदस्यमा विभेदीकरण गर्न मिल्दैन, स्थापनाकालको सदस्य भन्नुपर्छ तपाईँहरूले भन्नुभएको थियो। यो चेन्ज गर्ने क्रममै छौँ हामी। र साङ्गठनिक संरचना हाम्रो सबैको साकोसहरूको सबैको एउटै नै भइहाल्यो। हामीसँग साधारण सभा, सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, बाह्य लेखा परीक्षक र विभिन्न उपसमितिहरू मार्फत हामी संस्था सञ्चालन गर्छौँ। र अघि नै हाम्रा नेतृत्व केस र हस्तान्तरण हामीसँग 4 जना अध्यक्षज्यू हुनुहुन्छ, जो 20 वर्ष कार्यकाल समाप्त भएको एकराज ढुङ्गेल 20 वर्षको कार्यकाल र 7 वर्षको हाम्रो 70देखि 70सम्म भीमप्रसाद दाहालले नेतृत्व लिनुभयो 2 कार्यकाल र एक कार्यकाल 77देखि 81सम्म हाम्रो हेमन्त कुमार चौलागाई उहाँले लिनुभयो र अहिले करेन्टमा चाहिँ हाम्रो गोपाल श्रेष्ठज्यू हुनुहुन्छ।
तपाईँको 20 वर्ष रहेछ।
उहाँ 81 साल कार्तिक 24 गतेपछि अहिले उहाँको नेतृत्वमा संस्था सञ्चालन भइरहेको अवस्था छ। र हामीसँग सञ्चालक समिति यो छ, एकजना पद्मबहादुर पाण्डे उहाँ स्वर्गीय हुनु भइसकेको छ र बाँकी हामीसँग भएको सञ्चालक समिति यति नै हो। हामीसँग विनियममा व्यवस्था भएअनुसार चाहिँ 15 जना सञ्चालक समिति छ र 3 जना लेखा सुपरिवेक्षण समिति हो, जम्मा 18 जना हुनुपर्नेमा एकजना लेखा सुपरिवेक्षण समिति निर्वाचित हुनुभयो, तर उहाँ उहाँले शपथ ग्रहण लिनु भएन किनकि उहाँ शिक्षक हुनुहुन्थ्यो, स्थायी शिक्षक। र बाँकी सञ्चालक समितिहरू पनि कोही कर्मचारी कोही शिक्षक भएको कारणले अहिले हामीसँग 15जना सञ्चालक समिति नरहेको अवस्था छ।
सर, राजेन्द्र प्रसाद ढुङ्गेल भनेपछि हाम्रो ढुङ्गेल सरकै दाजुभाइ हो क्या?
पहिलाको कर्मचारी उहाँ ऋण अधिकृत हुनुहुन्थ्यो, अहिलेको कोषाध्यक्षज्यू हुनुहुन्छ।
ए हो, ठ्याक्क हेर्दा चाहिँ ठ्याक्क पहिलेको अध्यक्ष जस्तै हुनुहुँदो रहेछ कि।
हो, एकराज सरको भतिजो हो, भतिजो ठ्याक्कै भतिजो।
उहाँ पनि भतिजै हो। र हामीसँग सल्लाहकार संयोजकको रूपमा हामीले भीमप्रसाद दाहालज्यूलाई गरेका छौँ। बाँकी हामीसँग मिनप्रसाद दाहाल, सुभाष शिवाकोटी, बासु आचार्य, जगतबहादुर दाहाल, सर्वनाथ कोइराला र कुटनीति रिमाल हामीसँग सल्लाहकार समितिज्यूको रूपमा हामीले सल्लाहकार राखेका छौँ। र
यो बासु आचार्य सर टिकटक हो कि क्या हो?
बासु आचार्य त देखिरहे
हो, उहाँ त्यो साइकोलोजिस्ट
टिकटक
ठिकठाक।
ए टिकटक खुब आइरहेको अनुहार ठ्याक्कै मिल्यो कि।
हो उहाँ नै हो।
हो।
र हाम्रो सुभाष रिमाल हुनुहुन्छ, हुनुहुन्छ, नौ दलको अधिकृत।
अनि तल हुनुहुन्छ।
यो चाहिँ हामीले धेरै यो पेसाले फरक फरक पेसाका मान्छे राखेका छौँ सर, हामीलाई फरक फरक व्यक्तित्वहरू हुन्छ त्यहाँ।
फरक फरक व्यक्तित्वहरू राखेका
है सरोज सर त म चिनिहाल्छु, गठाघारी बस्नुहुन्छ नि त।
हो, सरोज सर चिनिहाल्नुहुन्छ। जगतबहादुर दाहाल भने चाहिँ राम्रो टुरिज्मका राम्रो हाई प्रोफाइल भएका मान्छे नेपालमा, उहाँको घर पनि यहीँ हो। भर्खर मात्र हामीले एउटा स्वास्थ्य शिविर सक्यौँ यहाँ, उहाँहरूसँग गरेर समुद्र नेपाल भन्ने संस्था छ उहाँहरूको, उहाँ र
छौँ।
ए
हामीले भर्खर सक्यो। हाम्रो यो कार्यक्रम चाहिँ उहाँ यो पार्टनरसिपमा पनि कुरा भएको थियो कि त्यसले गर्दा।
अहिले त सल्लाहकार हुनुहुन्छ, पहिला त संयोजक भए।
अर्को हाम्रो सञ्चालक समिति, लेखा संशोधन समिति र विभिन्न उपसमितिहरू मार्फत चाहिँ हामीले काम गरिरहेको छौँ। मैले उपसमितिको नाम मेन्सन गरिनँ, विभिन्न धेरै उपसमितिहरू मार्फत चाहिँ हामीले काम गरिरहेको छौँ। र हामीसँग साङ्गठनिक संरचना जसरी अहिले संस्थाको साङ्गठनिक संरचना त्यसरी नै हाम्रो व्यवस्थापन पनि साङ्गठनिक संरचना छ। त्यो मध्ये हामीसँग प्रमुख कार्यकारी अधिकृत, नायक प्रमुख कार्यकारी अधिकृत र विभिन्न दुईवटा विभाग र त्यो अनुसार विभिन्न शाखाहरू रहेर हामीले कामकाज अगाडि बढिरहेको अवस्था छ। र हामीसँग व्यवस्थापन नेतृत्व श्रृङ्खला हेर्ने हो भने पुष्कर कुमार दाहालले उहाँले 50 सालदेखि 70 सालसम्म कोषाध्यक्ष सहित कार्यकारी कोषाध्यक्षको रूपमा काम गर्नुभयो र त्योभन्दा पछाडि कमलबहादुर दाहाल व्यवस्थापक हुनुभयो र पछि न्यौपाने राजेन्द्र प्रसाद ढुङ्गेल पनि हुनुभयो र कृष्ण कुमार श्रेष्ठ जो हाम्रो अहिले के अरे चन्द्रगिरी साकोसको प्रमुख कार्यकारी अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पनि यहाँ आएर 72 सालदेखि 75 सालसम्म प्रमुख कार्यकारी अध्यक्षको रूपमा काम गर्नुभयो र अहिले हामीसँग नवराज दाहालको नेतृत्वमा चाहिँ हामीले व्यवस्थापन चलाइरहेको अवस्था
चन्द्रगिरी।
अनि सर, भीम सर र पुष्कर सर पनि दाजुभाइ क्या?
छ।
ठ्याक्कै फेस मिल्छ त।
हो, दाजुभाइ नै हो।
भीम सर जेठो, के अरे पुष्कर जेठो, भीम सर माइलो, कान सरको रुद्र प्रसाद, काठमाडौँ एउटा हरहर महादेव भन्ने सहकारी छ, त्यसको अध्यक्ष, त्यहाँ राम्रै सहकारी छ त्यहाँ।
हर हर महादेवबाट यसो भित्र।
सर उहाँको अनुहार त ठ्याक्कै मिल्छ नि भीम सरसँग, झुकिन्छ नि।
हो।
फोटोबाट जम्मैले चिन्नु थाल्यो।
र हामीसँग महिला कर्मचारी 32जना, पुरुष कर्मचारी 26जना गरेर 58जना चाहिँ हामीसँग विभिन्न पदमा अधिकृत 4जना, सहायक अधिकृत 4जना, वरिष्ठ सहायक 5जना, ग्राफिक डिजाइनर भनेर 1जना राखेका छौँ र सहायक कर्मचारी 18जना, कनिष्ठ सहायक भनेर 17जना, कार्यालय सहयोगी 3जना हुनुहुन्छ, प्रशिक्षार्थी भनेर 5जना र 1जना सुरक्षा गार्ड भनेर व्यवस्थापन गरेर 58जना हामीसँग कर्मचारीको व्यवस्थापन गरेका छौँ। र हाम्रो स्थापना कालमा चारवटा गाविसबाट सुरु गरेको संस्था जो चाहिँ वैदेश्वरको अहिले काभ्रे, मिर्गे, गैरीमिति र नाम्लु गाविसबाट सुरु गरेको संस्था अहिले आउँदै गर्दा हामीसँग दोलखा, काभ्रे पलाञ्चोक, भक्तपुर, काठमाडौँ र ललितपुर महानगरपालिकाभित्र हाम्रो कार्यक्षेत्र रहेको छ। र अहिले राजन सरले भनिसक्नु भएको छ, हाम्रो कार्यक्षेत्र धेरै भए पनि हाम्रो सदस्य चाहिँ दोलखा जिल्लाको मात्रै हुनुहुन्छ। हामीले बाहिरी जिल्लाको मान्छे जुन मर्जबाट आएको बाहेक अरू हामीसँग बाहिरी जिल्लाको मान्छेहरूलाई हामी सदस्य बनाएको छैन। र हाम्रो सुरुमा स्थापना कालमा हामीले गरिबले बचत गर्न सक्दैनन् भन्ने उद्देश्यले संस्था स्थापना गरिएको थियो। त्यो बेला कहाँबाट ल्याएर बचत गर्न सक्छन् र पैसा नकमाउने मान्छे, आय स्रोत नभएको मान्छेले बचतै गर्न सक्दैन भनेर स्थापना गरेको संस्था अहिले आउँदै गर्दा हामीले प्रविधि र प्रतिस्पर्धी सुरक्षित वित्तीय सहकारी संस्था भनेर यो हाम्रो ध्याय रहेको छ। यहाँबाट हामीले प्रविधिलाई जोडिरहेका छौँ। पछिल्लो समय ब्याङ्कहरू जसरी चलिरहेका छन् त्यसरी नै हामीले प्रविधिलाई जोड्नुपर्छ है। अब सबै युवाहरूलाई आकर्षण गर्नुपर्छ, सहकारीमा समावेश गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ प्रविधिलाई जोड्नुपर्छ र प्रविधिलाई कसरी सुरक्षित गर्न सकिन्छ, अहिले त विभिन्न ह्याकरहरू बढिरहेको अवस्था छ भन्ने हिसाबले यो अनुसार हामी चलिरहेको अवस्था छ। र हाम्रो नारै छ, पहिला गरिबले पनि बचत गर्न सक्छन् भन्ने 2055 सालदेखि स्थापना कालमा गरिबले बचत गर्न सक्दैनन् भन्ने थियो भने 55 सालदेखि चाहिँ गरिबले पनि बचत गर्न सक्छन् भन्ने उद्देश्यले चाहिँ हामीले नारै तयार गरेर अगाडि बढ्यौँ। र योभन्दा अगाडि यहाँको सदस्य प्राप्त गर्नलाई जसरी पहिला दुईपल्ट तिनपल्ट लोकसेवा आयोग लडे जस्तै नै थियो, जुन हेमन्त कुमार चौलागाईले तिनपल्टमा सदस्यता प्राप्त गर्नुभएको थियो हाम्रो अध्यक्षज्यूले। पहिला चाहिँ सीमित एक घरमा एकजना व्यक्ति भन्दा बाहेक सदस्य बन्न नपाउने, त्यो पनि रोजगारी भएको हुनुपर्ने, आम्दानीको स्रोत भएको व्यक्तिलाई मात्र सदस्य बनाउने प्रचलन थियो। र 55 सालदेखि चाहिँ होइन अब गरिबले पनि बचत गर्न सक्छन्, जागिर नहुने मान्छेले, आय स्रोत नहुने मान्छेले पनि बचत गर्न सक्छन् है भन्ने उद्देश्यले चाहिँ हामीले 55 सालदेखि यो नारै तयार गरेर आएको छौँ। र मेरो जनसत्ता मेरो भविष्य भनेर 2066 सालमा यो नारा राखेँ र अहिले पछिल्लो समय चाहिँ प्रगति र गुणस्तरीय सेवा सदस्यलाई टेवा भनेर प्रगतिमा जोड्नुपर्छ र प्रगतिले नै सदस्यलाई टेवा दिन्छ, घरमै बसेर कारोबार गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ यो नारा तयार गरेर हामी अगाडि बढिरहेको अवस्था छ। र परिकल्पनामा हाम्रो प्रगतियुक्त प्रतिस्पर्धी सुरक्षित वित्तीय सहकारी संस्था भन्छौँ। यसलाई पुरा गर्ने चाहिँ हाम्रो ध्येय चाहिँ नवीनतम प्रविधि मार्फत प्रतिस्पर्धी मूल्यमा गुणस्तरीय वित्तीय एवं गैर वित्तीय सेवा प्रदान गरी सदस्यहरूको आर्थिक र सामाजिक विकास गर्नु हाम्रो यो परिकल्पना पुरा गर्ने हामीले देखाइराखेका छौँ। यो अनुसार नै हामी अगाडि बढिरहेको अवस्था छ। यहाँले त्यहाँ कपमा देख्नु पनि भएको छ। हामीले 2084सम्मको ज्योति निरपेक्ष गरिबबाट मुक्ति भनेर हामीले एउटा नारा तयार गरेका छौँ। 84सम्म चाहिँ हाम्रा सदस्यहरू सबैलाई गरिबबाट मुक्ति हुने उद्देश्यको साथ नै हामीले यो तयार गरिरहेको अवस्था छ। यो सेवा केन्द्र र सञ्चालन केन्द्र हामीसँग दोलखा जिल्लामा 9वटा स्थानीय तहहरू छ र यहाँको करहरू फरक फरक हुने भएको हिसाबले अब हाम्रो सेवा केन्द्र चाहिँ स्थानीय तह अनुसार नै बाँडफाँड गरौँ है, त्यही अनुसार नै तयार गरौँ भन्ने हिसाबले चाहिँ हामीले दोलखा जिल्लामा 9वटा सेवा केन्द्र र हाम्रो काठमाडौँ एउटा गरेर 10वटा हामीले सेवा केन्द्र र बाँकी कार्यालयहरू चाहिँ सङ्कलन केन्द्रको रूपमा हामीले राखिरहेको छौँ। सिस्टममा नै त्यही अनुसार नै हामीले ढालेर अगाडि बढिरहेको अवस्था छ। जो चाहिँ करको कारण यहाँ चाहिँ हाम्रो घरबाट कहिले काहीँ 10% लाग्नुपर्ने नियमअनुसार भने 12% लिने कुनै स्थानीय तहहरूले, त्यसले गर्दा अलिकति फरक हुने भएको कारणले चाहिँ जे हो त्यही नै गरौँ है, स्थानीय तह अनुसार नै राखौँ भने हाम्रा सदस्यहरूको हिसाबले, नाफाको हिसाबले भन्ने हिसाबले पनि त्यही अनुसार नै हामीले स्थानीय तह अनुसार नै हामीले सेवा केन्द्रहरू विस्तार गरेर त्यही अनुसार नै विनियम संशोधन गरेर ल्याएका छौँ। र हामीले प्रत्येक दोलखा जिल्लामा कुनै पनि स्थानीय तहमा हाम्रो कार्यालय नभएको ठाउँ छैन। प्रत्येक ठाउँहरूमा हामीले जहाँ बैङ्कहरू पुग्न सकेका छन्, जहाँ विकट एरियाहरू छन्, जहाँ अहिले पनि तपाईँको 200-300 एक दिनको ज्याला 100 रुपियाँमा काम गर्ने ठाउँहरू पनि छन्। बिगुको विभिन्न विकट ठाउँहरू छ, बिगु गुम्बा भन्ने ठाउँहरू यहाँले सुन्नु पनि भयो होला, अप्पर तामाकोसी, त्यसको माथिको टपको भेग त्यो बिगु गुम्बा भन्छ, त्यहाँ थामी समुदायहरू छ। त्यहाँ चाहिँ 12-13 वर्षमै त्यहाँका सानो बच्चा महिलाहरूले विवाह गर्ने, 14-15 वर्षमा 2-3वटा बच्चै जन्माउने त्यस्तोसम्म अवस्था छ। त्यहाँ हामीले निःशुल्क स्वास्थ्य शिविर पनि चलाएको थियौँ, पाठेघरसँग सम्बन्धित र प्रजनन स्वास्थ्यसँग सम्बन्धित निःशुल्क पाठेघरसँग सम्बन्धित हामीले 3 दिनको शिविर पनि चलाएका थियौँ। त्यस्तो ठाउँबाट हो 710जनाले हाम्रो त्यहाँको सेवा पनि लिनुभयो।
710 जना मान्छेले सेवा लिनुभयो।
त्यस्तो ठाउँहरूमा पनि हामीले कार्यालयहरू राखेर त्यहाँ रेमिटान्सका कारोबार र अरू ऋण र बचतका कारोबारहरू पनि हामीले गर्दै आएको अवस्था छ। र हाम्रो सेवा केन्द्र चाहिँ एउटै होस्, कम्तीमा देख्दाखेरि यो चाहिँ जनसत्ता नै रहेछ है अफिस भन्ने हिसाबले चाहिँ, जस्तै नाम्दुमा हेरे, चरीकोटमा हेरे, काठमाडौँमा हेरे, जहाँ पनि एउटै कलर, फर्निचर पनि स्ट्रक्चर एउटै, सबै कुराहरूले यो संस्था चाहिँ जनसत्ता नै रहेछ है भनेर मान्छेले नपढे पनि, नपढेको मान्छेले पनि कलर हेरेर अफिस हेरेर चाहिँ यो जनसत्ताको अफिस रहेछ भन्ने हिसाबले स्ट्यान्डर्ड एउटै गर्ने कारणले हामीले यसरी यो दुईवटा सेवा केन्द्र राखेका छौँ। त्यसरी एउटै स्ट्यान्डर्ड मेन्टेन गरिरहेको अवस्था छ। र हामीसँग मुख्य कार्यालय र सेवा केन्द्रहरूमा आफ्नै वायरलेस नेटवर्क तथा प्राइभेट क्लाउडको रूपमा हामीले स्थापना गरेका छौँ। हामीसँग प्रत्येक सेवा केन्द्रहरूमा कुनै पनि नेटवर्कहरू जडान गरेका छैनौँ। हामीले सम्पूर्ण 2-3वटा नेटवर्क यहीँ जडान गरेर यहाँ मार्फत चाहिँ हामीले विभिन्न ठाउँहरूमा डिभाइसहरू राखेर त्यो डिभाइस मार्फत चाहिँ हाम्रा कार्यालयहरूमा नेटवर्कको व्यवस्थापन गरेका छौँ। जहाँ कि त्यहाँको नेटवर्क बिग्रियो भने हाम्रो कार्यालयमा हाम्रो सेवा वञ्चित हुँदैन, किनकि हामीले 3-4वटा भेन्डरको यहाँ नेटवर्क लिएका छौँ। त्यो मार्फत चाहिँ हामीले विभिन्न डिभाइसहरू त्यो एउटा खाउ भन्ने ठाउँमा त्यहाँ देख्नुभयो होला, त्यहाँ डाँडामा हामीले एउटा डिभाइस राखेका छौँ, एउटा यहाँ तल राखेका छौँ, विभिन्न ठाउँहरूमा 3-4 ठाउँहरूमा यस्ता डिभाइसहरू राखेर त्यो मार्फत चाहिँ हाम्रो नेटवर्क चाहिँ आफ्नै छ। संस्थाले आफै नेटवर्क विस्तार गरेर त्यो अनुसार नै हाम्रा सदस्यज्यूहरूलाई चाहिँ काहीँ कुनै कारणले विकट एरिया छ, त्यहाँ चाहिँ कहिलेकाहीँ बाढी पहिरो जाने, त्यो कारणले नेटवर्क कहिलेकाहीँ डिस्टर्ब भयो भने कारोबार त वञ्चित हुनुभयो भन्ने हिसाबले चाहिँ हाम्रो आफ्नै नेटवर्क विकास गरेर त्यसरी नै हामीले सञ्चालन गरिआएको अवस्था छ। र हामीसँग 2082 चैत मसान्तसम्मको वित्तीय अवस्था हेर्ने हो भने हामीसँग सेयर पुँजी 15 करोड 49 लाख रुपियाँ छ। जगेडा कोष सरले भने जस्तै 18 करोड 87 लाख रुपियाँ चाहिँ हामीसँग जगेडा कोष छ। अन्य कोषमा 3 करोड 76 लाख रुपियाँको पैसा रहेको छ। र हामीसँग सदस्यहरूको 100, पहिला 100 रुपियाँ बचत गर्नुहुन्थ्यो भने अहिले चाहिँ हामीले नयाँ सदस्य बन्नु भने 200 रुपियाँ राख्छौँ मासिक। र 100 200 जम्मा गरेको पैसा हामीसँग 1 अरब 83 करोड रुपियाँ चाहिँ हाम्रा सदस्यहरूले बचत गरेको अवस्था छ। र हामीसँग बाह्य ऋण हामीले कहीँबाट लिएको छैनौँ। र हामीसँग कुल ऋण लगानी चाहिँ 1 अरब 69 करोड चाहिँ हामीले कुल ऋण लगानी गरेका छौँ। भने हामीसँग अहिले ऋण जोखिम कोषमा व्यवस्था 8 करोड 51 लाख रुपियाँ चाहिँ हामीले ऋण जोखिम कोषमा व्यवस्था पनि गरेका छौँ। र हामीसँग अहिले कुल कारोबार चाहिँ हामीसँग 2 अरब 61 करोड चाहिँ हाम्रो कुल कारोबार रहेको छ। र चैत मसान्तसम्म हाम्रो सेयर सदस्यज्यूहरू 26,140जना हामीसँग सेयर सदस्यज्यूहरू हुनुहुन्छ।
र बाल बचतकर्ता भनेर हामीसँग 8,246जना हुनुहुन्छ र टोटल 34,386जना हुनुहुन्छ। र हामीसँग प्रत्येक महिना चाहिँ सेयर सदस्य घटिरहेको अवस्था छ। किन घटिरहेको अवस्था छ भन्दा हामीले विगत 5 वर्षभन्दा बढी निष्क्रिय सदस्यज्यूहरूलाई चाहिँ हामीले सूचना निकालेर नै खारेज गरिरहेको अवस्था छ। त्यो किन गर्यो त संस्थाले भन्दा जुन अहिले साधारण सभाको लागि 51% पुर्याउनु पर्ने अवस्था, धेरै सदस्यज्यूहरू साधारण सभामा चाहिँ भत्ताका कारणले सदस्यता प्राप्त गर्ने र पछि कारोबार नगर्ने भएको कारणले हामीसँग 51% पुर्याउन पनि गाह्रो र धेरै मान्छेहरू अहिले वैदेशिक रोजगारको सिलसिलामा बाहिर हुने र यहाँ सदस्यता देखिरहने, कारोबार देखिरहने, त्यसो कारणले पनि अब सदस्यता चाहिँ हामी शुद्ध सदस्यता बनाउनु पऱ्यो, सक्रिय सदस्यता बनाउनु पऱ्यो है। यो संस्था ठुलो बनाउने, सदस्य धेरै हुँदा राम्रो हुने होइन, थोरै हुन् तर राम्रो कारोबार गरौँ भन्ने उद्देश्यले चाहिँ हामीले प्रत्येक महिना 500-600जना 500-600जना खारेज गरिरहेको अवस्था छ संस्थाबाट। नभए हामीसँग अहिले तपाईँको अहिले सदस्यता प्राप्त गर्न आयो भने 30-40 हजारको लाइनमा चाहिँ हामी सदस्यता प्राप्त गर्न सक्दैनौँ भने अहिले हामीसँग सदस्य हुनुहुन्छ जम्मा 34,000 मात्रै सदस्यहरू हुनुहुन्छ। त्यसरी नै हामीले प्रत्येक वर्ष चाहिँ घटाइरहेको, मासिक रूपमा हामीले घटाइरहेको अवस्था छ। र हामीले हाम्रा सदस्यज्यूहरूलाई के दिउँ त सेवा सुविधा भन्दा सदस्य सेवाका कार्यक्रम भनेर हामीले बचतका प्रकार 18वटा प्रकारहरू छन् हामीसँग सदस्यज्यूहरूलाई र 13वटा ऋणका हामीसँग शीर्षकहरू छन्, त्योमा चाहिँ हामीले ऋण लगानी गरिरहेको अवस्था छ। यो सबैले नियमित मासिक बचत भनेर हामीले गरिरहेको अवस्था छ। यो हामीले महिनाको पहिला सुरुका नयाँ पुरानो सदस्यहरूलाई सहयोग गरिरहेको छ र कतिपयले 200 पनि गर्नुभएको छ। अहिले नयाँ बन्ने सदस्यहरूले चाहिँ मासिक रूपमा 200 रुपियाँ बचत गर्दै आउनुपर्नेछ। र अर्को शैक्षिक बचत, बाल बचत, खुद्रुके बचत, समृद्धि बचत, आकस्मिक बचत। पहिला चाहिँ आकस्मिक ऋण भनेर दिने गर्थ्यो संस्थाले, होइन ऋण होइन, पहिला चाहिँ बचत गर्नु पर्यो आकस्मिक, अनि मात्र ऋण प्राप्त गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले यो आकस्मिक बचत भनेर पनि बनाएका छौँ। र अर्को ज्येष्ठ नागरिक बचत, समूह बचत भनेर हामीले चाहिँ हामीसँग अहिले 72वटा समूहहरू छन्, लघुवित्त समूह भनेर। जसरी लघुवित्त कम्पनीहरूले जो गरे जस्तै चाहिँ हामीले गरेका छैनौँ, हामीले फरक ढङ्गले चलाएका छौँ, तर उद्देश्य चाहिँ त्यही अनुसार नै हामीले गरेका छौँ। कसरी गरेका छौँ भने 72वटा हामीसँग लघुवित्त समूहहरू छन्, त्यहाँ सबै महिला दिदीबहिनीहरू मात्रै हुनुहुन्छ, पुरुष हामी त्यसमा सहभागी गराउँदैनौँ। जहाँ कि कस्तो थियो भने अहिले पछिल्लो समयको रजिस्ट्रेसन शुल्क मालपोतले छुट दिने भयो महिलाको नाममा पास गर भने, पहिला त महिलाको नाममा जग्गा जमिनै नहुने, जसको कारणले अब धितो राखेर कहीँबाट म केही गरौँ भन्ने, व्यवसाय गरौँ वा के गर्नको लागि भनेर पैसा लिने अवस्था पनि थिएन, ऋण लिने अवस्था। त्यहाँबाट वञ्चित हुने महिलाहरूलाई चाहिँ के गर्न सकिन्छ त भन्दा हामीले एउटा लघुवित्त समूह गठन गरौँ, त्यो समूहबाट चाहिँ हाम्रो सदस्यहरू सबै महिलाहरूलाई मात्र सहभागी गरौँ र उहाँहरूलाई चाहिँ बिना धितो सामूहिक जमानतमा चाहिँ उहाँहरूलाई 3 लाखसम्म चाहिँ ऋण प्रदान गरौँ भन्ने उद्देश्यले चाहिँ हामीसँग अहिले त्यहाँ 6 करोड रुपियाँ हामीले त्यस्ता समूहहरूमा ऋण लगानी गरेका छौँ। र त्यो समूहमा हामीसँग अहिले 1200जना महिला दिदी बहिनीहरू मात्रै 1200जना हुनुहुन्छ। त्यसरी नै हामीले बढीमा 3 लाखसम्म, सुरुमा 50,000 दिन्छौँ, त्यो कारोबार हेर्छौँ, फेरि 1 लाख रुपियाँ, त्यो कारोबार हेर्दै बढाउँदै बढाउँदै बढीमा 3 लाखसम्म चाहिँ हाम्रो बिना धितो सामूहिक जमानतमा चाहिँ हामीले के गर्छौँ, ऋण लगानी चाहिँ गरिरहेको अवस्था छ। त्यही भएर हामीले समूह बचत भनेर यसमा नि 200 रुपियाँ बचत गर्नुपर्छ र त्यो चाहिँ सबै हामीले प्रोडक्टिभ सेक्टरमा लगानी गर्छौँ, कृषि, पशु, अरू व्यवसायहरूमा मात्रै गर्छौँ। त्यो हामीले अनुगमन पनि गर्छौँ, ऋण सदुपयोग अनुगमन भनेर हामीले हेर्न जान्छौँ, यो महिना ऋण लगानी गर्नु अर्को महिना सही सदुपयोग गर्यो कि गरेन, गरेन भने तत्कालै असुल गर्नको लागि हामी तागेदा गरिहाल्छौँ। यसरी नै हामी सञ्चालन गरिरहेको अवस्था छ। अनि अर्को स्वरोजगार बचत, विशेष आर्थिक बचत। स्वरोजगार बचत भने धेरै मान्छेहरू चाहिँ वैदेशिक रोजगार सिलसिलामा बाहिर जाने, तर ऊ आएपछि यहाँ के गर्ने त भनेर केही टुङ्गो टाङ्गो नलाग्ने कारणले यसलाई चाहिँ वैदेशिक रोजगारमा हुन्जेल उसले बचत गर्ने र आएपछि केही सहुलियत कर्जामा चाहिँ उहाँले ऋण प्रवाह गरेर उहाँले केही एउटा व्यवसाय गर्न सकोस् भन्ने उद्देश्यले हामीले स्वरोजगार बचत भनेर पनि हामीले यो सुरुवात गरेका छौँ। र अर्को ऋणमा हामीसँग के छ सदस्यहरूलाई भन्दा पशुपालन ऋण, कृषि ऋण, औद्योगिक ऋण, व्यावसायिक ऋण, वैदेशिक रोजगार ऋण भनेर पनि पछिल्लो समय वैदेशिक रोजगारमा धेरै माग भइरहेको अवस्था छ वैदेशिक रोजगार ऋण भनेर। अर्को शैक्षिक ऋण, हायर पर्चेज ऋण, घर निर्माण ऋण, जग्गा खरिद ऋण, लघु ऋण, आवधिक बचत हितो ऋण, मासिक बचत हितो ऋण र बचत हितो ऋण भनेर यी विभिन्न शीर्षकहरूमा चाहिँ हामीले ऋण लगानी गरिरहेको अवस्था छ। र यो एउटा जीवन चक्र छ, यो सहकारीको जीवन चक्र जो सदस्यले सुरुमा सदस्यता प्राप्त गर्छ, उसले बचत गर्छ, बचत गरेर उसले केही गर्छु, व्यवसाय गर्छु भन्ने हिसाबले चाहिँ उसले के गर्छ, ऋण लिन्छ र उसले व्यवसाय गर्छ र त्यहाँबाट नाफा कमाएर के गर्छ, कर्जा पनि भुक्तानी गर्छ र उसले केही नाफा कमाउँछ, ऊ सेटल हुन्छ र संस्थाले फेरि त्यो नाफा चाहिँ के गर्छ, सदस्यलाई नै लाभांश बापत वा संरक्षण पुँजी फिर्ता कोष मार्फत चाहिँ भुक्तानी गर्छ भन्ने हिसाबले हामीले यो अनुसार नै सहकारी यसरी चल्यो भने चाहिँ सर्भाइभ हुन सक्छ है भन्ने उद्देश्यले चाहिँ एउटा जीवन चक्र बनाएका छौँ। र जनसचेतन स्मार्ट मोबाइल सेवा भनेर हामीले मोबाइल ब्याङ्किङ सेवाहरू पनि गरेका छौँ। जति हाम्रो यो कमर्सियल ब्याङ्कहरूले दिन्छ सेवा सुविधा, त्यति नै हामीले दिन सक्ने गरी हामीले मोबाइल ब्याङ्किङ सेवाहरू विस्तार गरेका छौँ। अहिले पछिल्लो समय चाहिँ सहकारीहरूबाट 25,000भन्दा ट्रान्सफर हुन नसक्ने भन्ने पनि आएको थियो।
स्वागत। हजुर पनि संस्थामा एकदम होला। हजुरले गरेको अभ्यास र हामीले गरेको अभ्यासहरू असल मात्रै, खराब अभ्यास त परेन होइन। हामी खराब अभ्यासको पनि जानकारी पर्याप्त छ हामीसँग, कहाँबाट कसरी कुन अवस्थामा के कसरी हुँदो रहेछ भन्ने कुरो, त्यसलाई चिर्दै त्यो चाहिँ चुनौतीको रूपमा आएका छन्। वास्तवमा अहिले चुनौती भन्दा नि सहकारीमा चाहिँ समस्याको रूपमा मैले यसो भन्दाखेरि चाहिँ अर्को अर्थ नलाग्ला। हामीसँग भएका स्रोत र साधनको प्रयोग गरेर अधिकतम लाभ लिनुपर्ने ठाउँमा भइरहेका स्रोत र साधनको पनि मिसयुज गरेको कारण समस्याहरू भोग्दै आएका हौँ र हामीभित्रबाट समाधान हुन सक्ने समस्या पनि लाई थाती राखेर चुनौतीलाई चाहिँ ठुलो कुरा मानेर हामीले संस्था हाम्रै कारणले बिग्रेको हो भन्ने लाग्छ, जुनसुकै संस्था पनि। अब काठमाडौँ विशेष गरी भ्यालीभित्रको संस्थाहरूको राम्रो हुँदाखेरि पनि त्यो चाहिँ देशभर असर प्रभाव पार्ने र नराम्रो हुँदाखेरि पनि देशभर असर पार्दो रहेछ। हामी पनि त्यसको के हदसम्म सदस्यहरूलाई बुझाउन धेरै समय चाहिँ व्यतीत गरिरहेका छौँ। हजुरको कति सालमा स्थापना भएको संस्था हो?
स्थापना त अगाडिकै, तर पछि ले चाहिँ कति
अध्यक्षले दिने, उताका अध्यक्षलाई लिँदैनका लागि मैले अनुरोध गरेँ। म धेरै भूमिकै धामिनँ मैले।
अब हार्दिक धन्यवाद दाइहरू।
होइन,
यहाँ अध्यक्षज्यूहरू बसिरहेको छ, सल्लाहकारज्यू पनि बसौँ, हामी मिलाइहाल्छौँ। उपाध्यक्षज्यू पनि बसौँ, अध्यक्षज्यू बसौँ। हो, कोषाध्यक्ष त्यहाँ बसौँ, अध्यक्ष त्यहाँ बसौँ, हजुर यहाँ बसौँ।
सचिवजी पनि हुन्छ।
यो अलिक ठुलो हो।
सचिवजीलाई अर्थ
होइन,
केही छैन। हो ल,
ल
अलि यता यता बस्नु।
रमेश सर यता आउनु, नभए यता आउनु, हजुर अलिक यता आउनु, अझै यता आउनु।
अलिकति यहाँ लाइन मिलाउनु, यो एकातिर मात्रै
हो,
यो पनि
यो उज्यालोले के अरे एफेक्ट पर्ला कि यसको उज्यालोले।
हामीले जसरी ब्याङ्कहरूले 3 लाखसम्म ट्रान्सफर गर्न मिल्ने सक्ने गरिरहेको छ, त्यसरी नै हामीले पनि 3 लाखसम्मै ट्रान्सफर गर्न सक्ने गरी यो व्यवस्था गरेका छौँ। र संस्थाको खातामा डाइरेक्ट हाम्रो क्युआर, हाम्रो जनसाधारणको अकाउन्ट क्युआर चाहिँ सिधै ब्याङ्कको एप्सले चिन्ने गरी पनि व्यवस्था गरेका छौँ। ब्याङ्कबाट सिधै हाम्रो क्युआर स्क्यान गरेर पनि हाम्रो जनसाधारणको आवेदन के अरे ऐच्छिक बचत खातामा सिधै जम्मा गर्न सक्ने गरी पनि हामीले यो व्यवस्थापन गरेका छौँ। र हामीले पछिल्लो समय अब हाम्रो जेठबाट सुरु हुन्छ होला, हामीले अनलाइन यो बचत हितो ऋण चाहिँ अनलाइन मार्फत पनि यो जसरी हाम्रो सामाजिक सुरक्षा कोष, नागरिक लगानी कोष, सञ्चय कोषहरूले जसरी मोबाइलबाट रिक्वेस्ट गरेर ऋण प्राप्त गर्ने गरी त्यसरी नै हामीले त्यो पनि व्यवस्थापन गर्दै आएको छौँ। जेठबाट सबबाट लागू हुन्छ होला, त्यसलाई पनि हामीले काम अगाडि बढिरहेको छ। बचत हितो ऋण चाहिँ यहाँ आएर कार्यालयमा आएर फर्म भरिराख्ने तमासो गरिरहनु पर्ने अवस्था छैन। उहाँहरूले चाहिँ घरबाटै रिक्वेस्ट गरेर चाहिँ उहाँहरूले आफ्नो खातामा सिधै रकम गर्ने गरी यो पनि हामीले व्यवस्थापन गरेका छौँ। र हामीसँग इटेलर क्युआर कोडहरू यसरी नै हामीले व्यवस्थापन गर्छौँ। जसरी हाम्रो जनसाधारणको हामीले क्युआर देखायौँ, त्यो क्युआर चाहिँ ब्याङ्कबाट सिधै ट्रान्सफर गर्न सिधै हाम्रो जनसाधारणको खातामा जम्मा हुने गरी यो पनि एउटा व्यवस्थापन गर्दै आएको छौँ। र हाम्रा सदस्यहरूलाई विभिन्न विधाहरूमा हामीले सम्मान पनि गर्छौँ। हामीले सुरुमा जनसचेतन सहकारी अभियन्ता राष्ट्रिय पुरस्कार भनेर राष्ट्रभरिको एकजना व्यक्ति जो अभियन्ता हुनुहुन्छ उहाँलाई सम्मान गर्ने गरेका छौँ। र असल नियमित बचतकर्ता भनेर हामीले मासिक ज्येष्ठ बाल र दैनिक भनेर पनि गर्ने गरेका छौँ। अर्को असल ऋणी सम्मान भनेर हामीले प्रत्येक सेवा केन्द्रबाट कम्तीमा 3 जनादेखि 5 जनासम्म प्रत्येक वर्ष हामीले असल ऋणी सम्मान भनेर गर्छौँ। र अधिक सेयर खरिदकर्ता भनेर पनि हामीले सम्मान गर्दै आएका छौँ। अर्को पत्रकार सम्मान पनि गर्छौँ। हाम्रो पत्रकारज्यूहरूलाई पनि दोलखा जिल्लामा वा बाहिर जिल्लाहरूको पत्रकारज्यूहरूलाई पनि हामीले सम्मान गर्ने गरेका छौँ। र ज्येष्ठ तथा उत्कृष्ट विद्यार्थीहरूलाई छात्रवृत्ति पनि दिन्छौँ। हामीले 105 जना विद्यार्थीहरूलाई चाहिँ वार्षिक रूपमा छात्रवृत्ति दिन्छौँ।
जो सामुदायिक विद्यालयहरूमा पढ्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले 105जना विद्यार्थीहरूलाई छात्रवृत्ति दिने व्यवस्था गरेका छौँ। र अर्को वर्ष कर्मचारी सम्मान भन्छौँ, उत्कृष्ट सेवा केन्द्र सम्मान पनि गर्छौँ र पूर्व सञ्चालक सम्मान भनेर गर्छौँ, संस्थापक सदस्य सम्मान मरणोत्तर परान्त भनेर पनि गर्छौँ। र अर्को जनचेतना आवाज सम्मान भनेर हामीले एउटा रेडियोसँग सहकार्य गरेर एउटा जनचेतनासँग सम्बन्धित एउटा कार्यक्रम चलाउने गरेका थियौँ। त्यो चाहिँ अहिले पछिल्लो समय बन्द गर्ने प्रभावकारी भएन, मान्छेहरूले रेडियोहरू सुन्ने कम मान्छे भए, सबै धेरै सामाजिक सञ्जालमा आबद्ध हुने भए भन्ने हिसाबले त्यसलाई चाहिँ पहिला नभए जनचेतना आवाज भनेर हामीले एउटा रेडियोसँग सहकार्य गरेर चाहिँ एउटा कार्यक्रम चलाएको थियौँ, त्यहाँबाट पनि हामीले सम्मान गर्ने गरेका छौँ। अर्को उत्कृष्ट एसी सम्मान भनेर छात्र र छात्रालाई दुईजनालाई दिने गरेका छौँ। अर्को ज्येष्ठ सदस्य सम्मान भनेर महिला र पुरुषलाई गर्छौँ र उद्यमी महिला सदस्य सम्मान भनेर जो जो महिला दिदीबहिनीहरू हुनुहुन्छ जसले उद्यमी गर्नुभएको छ र उहाँले उद्यमी गरेर उहाँको परिवार कसरी उहाँले नै पाल्नु भएको छ भने त्यस्ता व्यक्तिहरूलाई पनि हामीले सम्मान गर्ने गरेका छौँ। यो चाहिँ हाम्रा उद्यमी महिला सदस्य सम्मान भनेर हामीले प्रत्येक महिला दिदीबहिनीलाई चाहिँ यसरी